छोरी भनेको जाने जात हो, अब उतै गराउ, हामीले दिन मिल्दैन भनियो। तर अब धेरै प्राइभेट हस्पिटलहरू पनि अब सधैँ मान्छेको इमर्जेन्सी पर्दाखेरि सरकारी हस्पिटल जाने पहुँच पनि के अरे टाइम पनि हुँदैन, जहाँ नजिक हुन्छ त्यहीँ जानुपर्ने हुन्छ। जन्मेको बच्चा पनि is already criminal भनेको चाहिँ कस्तो भने इलिगल। बाहिरी अथवा एलायन्स भन्छ नि, यो चाहिँ अर्को ग्रहको जस्तो गरेर, एलियन, अर्को ग्रहको जस्तो गरेर नहेरिदिनु होला। अब हाम्रो 5 वर्षमा भनौँ न, अब मैले कम्प्लेन गरेँ होइन, कतिजना हाम्रो गृहमन्त्रीज्यूहरू चेन्ज हुनुभयो। गाडी एक्सिडेन्ट भएर सबै गाडीलाई चाहिँ बन्दै गरिदिने त चल्न कि त्यो रेगुलेसन ल्याउने, सिस्टम बसाउने, स्पिड ब्रेकर राख्ने कि तपाईँलाई अब जेब्रा क्रसिङ राख्ने कि स्ट्रिट लाइट राख्ने कि त्यो रेगुलेसन गर्ने, त्यसलाई मिनिमाइज गर्ने, 100% 100% एक्सिडेन्ट प्रुफ त गर्न सकिँदैन।
प्रोहिबिसन, प्रोहिबिट गर्ने होइन।
त्यो अब फेक म्यारेजको 100% त्यसलाई फेक प्रुफ गर्न त संसारमा कुनै पनि देशले सक्दैन।
सक्दैन।
होइन? अब केही न केही पर्सेन्ट त्यो हुन्छ नै। अनि मेरो चाहिँ उहाँहरूलाई अनुरोध के हुन्छ भने,
नमस्कार साथीहरू, आज विक्रम थापा सोको एपिसोड 3 मा रहेका छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज विशेष त हामी विदेशीसँग विवाह गरिसके पछाडि विदेशी बुहारी र विदेशी ज्वाइँ र उनीहरूको आश्रित परिवारको नेपालमा कस्तो अवस्था रहेको छ र उहाँहरूको पछिल्लो पटक जुन अवस्था रहेको छ, यहाँ एउटा संस्था छ उहाँहरूको हकहितमा को लागि लडिपरेको, विगत लामो समयदेखि लडिपरेको फ्यामिली राइट्स नेपाल र फ्यामिली राइट्स नेपालको तर्फबाट अध्यक्ष हाम्रा आजका गेस्ट हुनुहुन्छ र उहाँ पेसाले चिकित्सक पनि हुनुहुन्छ र विगत लामो समयदेखि विदेशी ज्वाइँ र विदेशी बुहारी र चाहिँ उनीहरूको आश्रित छोराछोरी परिवारको लागि लामो लडाइँ लडिरहनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर मनिष ओलीज्यू। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
आज त्यही त, यो अलि टपिक आजको इन्ट्रेस्टिङ नै छ वास्तवमा। यो विदेशीले अब अहिले त पछिल्लो पटक त झन् धेरैभन्दा धेरै अब हाम्रो विदेशसँग इन्टरेक्सन बढिरहेछ, धेरैभन्दा धेरै साथीहरू विदेश जाने क्रम बढिरहेको छ र त्यो क्रममा चाहिँ नि विदेशीहरूसँग विवाह हुनु भनेको आजकल नर्मल जस्तै हुन थालिसक्यो र त्यसले गर्दाखेरि जुन एउटा समस्या आइरहेको छ र विद्यमान समस्या पनि रहिआएको छ र त्यसको लागि त तपाईँ लामो लडाइँ लडिरहनु भएको छ। एउटा पेसाले चिकित्सक भइकन पनि त्यो पेसालाई एउटा तपाईँलाई अर्को लडाइँ लडिरहनु पर्नु भएको छ क्या। त्यही कारणले यो कुराले हामी छलफलमा आउने नै छ र मलाई थोरै छ नि तपाईँको यो संस्था जुन छ नि फ्यामिली राइट्स नेपाल, यसको बारेमा थोरै बताइदिनुहोस् न।
फेरि पनि नमस्ते। यो कस्तो हो भने 1990s को दशकदेखि चाहिँ हाम्रो, त्योभन्दा अगाडि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा तपाईँको पढाइको सिलसिलामा, कामको सिलसिलामा नि जानुहुन्थ्यो, तर उहाँहरूको सङ्ख्या त्यतिखेर न्यून थियो। अब 1990 पछाडि चाहिँ हाम्रो 46 सालको आन्दोलन पछाडि जुन देशमा डेमोक्रेसी एउटा आयो, त्यो आइसकेपछि चाहिँ लगभग ढोकै खुल्यो भनौँ न, नेपाल चाहिँ संसारलाई खुल्यो र संसारलाई नेपाल पनि खुल्यो एक किसिमले। त्यसमा नेपालबाट अध्ययन गर्न जाने अनि कामको सिलसिलामा जाने अथवा अरू कुनै सिलसिलामा जानेहरूको सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा बढेको छ। त्यसमा पनि भनेको एउटा उमेर समूह 18देखि भनौँ न 25 वर्षको जुन जाने समूहको सङ्ख्या चाहिँ एकदमै उल्लेखनीय रूपमा बढेको छ। र त्यो सिलसिलामा त्यहाँ गएर वैवाहिक जीवन, वैवाहिक बन्धन मानि पर्ने र वैवाहिक त्यहाँ गएर चाहिँ विवाह गर्ने, विवाह गरिसकेपछि नेपाल फर्केर आउँदाखेरि नेपालमा बसोबास गर्नको लागि चाहिँ यो गैर पर्यटक भिसा भन्छ, त्यो जुनलाई हाम्रो वैवाहिक भिसा पनि भनिन्छ, त्यसको आधारमा बस्नुपर्ने हुन्छ। र विगत यो इतिहास चाहिँ कस्तो छ भने अलिकति हेर्दाखेरि 1965 भनेको आजभन्दा लगभग 50-60 वर्ष अगाडिदेखि नै वैवाहिक सम्बन्ध अथवा नेपालमा गैर पर्यटक भिसा अथवा म्यारेज भिसामा बस्दै आउनुभएको रेकर्ड देखिन्छ है। यकिन त अब कुन सालदेखि भनेर भन्न गाह्रो छ। अब त्यसमा हामीले नेपालको गैर पर्यटकीय भिसा र वैध भिसामा बस्दाखेरिको समस्याहरू र अहिलेसम्म आएको भोगिरहेको समस्याहरू, त्यो सबैले गर्दा नजर त्यसलाई हेर्दाखेरि इन्डिभिजुअल रूपमा हामीले गएर चाहिँ यो समाधान, त्यसको लागि समस्याको समाधान गर्नुको लागि इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा गएर पहल गर्दाखेरि चाहिँ त्यसको रिजल्टमा धेरै कुर्नु पनि पर्ने र इफेक्टिभ नहुने भएको हुनाले चाहिँ अब हामी जुन नेपालमा म्यारेजमा बस्नु भएको छ है, नेपालमा ज्वाइँ हुन्छ, बुहारीहरू हुनुहुन्छ, सन्तानहरू छन्, हाम्रो सन्तानहरू, त्यो परिवारको चाहिँ नेपाली सिटिजन हामी जुन नागरिकहरू छौँ, हामी श्रीमान श्रीमती नागरिकहरूले चाहिँ होइन, हामी चाहिँ अब एउटा एकबद्ध रूपले चाहिँ जानुपर्छ एउटा उसमा चाहिँ, र यो गैर नाफामूलक संस्था खोलेर चाहिँ हकहितको लागि लड्नुको लागि भनेर हामीले फ्यामिली राइट्स नेपाल 2080 साल कार्तिक सालमा गएर दर्ता गरेका हौँ। हजुर।
ए, त्यही त। अनि अब यो संस्थागत रूपमा तपाईँहरूले अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेर संस्था दर्ता गरेर अगाडि बढ्नुभयो, होइन?
हजुर, सही कुरा।
अनि यो तपाईँहरूको यो संस्थाको उद्देश्य त अब अहिले क्लियर नै भइसक्यो, तपाईँले भर्खर भनिसक्नुभयो।
हजुर।
उहाँहरूको हकहितको लागि, होइन? हजुर। आश्रित परिवारको हकहितको लागि विदेशीसँग विवाह गरिसके पछाडि भन्ने कुरो भयो। नेपालमा विदेशीसँग विवाह गर्ने ट्रेन्ड त बढ्दो छ र आजको मितिसँग तपाईँहरूको संस्थाको डाटा, के अरे, डाटाको आधारमा कति परिवार त्यस्ता रहेका छन् जसले विदेशीसँग विवाह गरे, उनीहरूको छोराछोरी यहाँ पढिरहेका छन्, नेपालमा हुर्किरहेका छन्, त्यस्तो केही डाटा छ?
हामीसँग अब यसो छ, अहिलेको हेर्दाखेरि सरसर्ती, किनभने यो चेन्ज भइरहने कुरा हो, कति आउनुहुन्छ जानुहुन्छ, त्यसमा लगभग 30 वटा देशको लगभग हामी 1400 परिवार जति छौँ, 30 वटा देशको। हजुर, जुन चाहिँ नेपालमा गैर पर्यटकीय र यो वैवाहिक भिसामा बस्नेहरूको सङ्ख्या, परिवार सङ्ख्या भनौँ। हजुर।
अनि अब तपाईँहरूले यो विषयमा विभिन्न ठाउँमा अब यो ज्ञापन पत्रहरू पनि बुझाएको भन्ने मैले पाएँ, होइन? हजुर। संस्थागत रूपमा र तपाईँहरू व्यक्तिगत रूपमा पनि धेरै ठाउँमा, धेरै लामो, अघि तपाईँसँग मैले कुरामा धेरै लामो लडाइँ मैले देखेँ कि, लामो समयदेखि है।
हजुर। हजुर।
तपाईँको परिवारको बारेमा थोरै बताइदिउँ न, तपाईँको परिवारमा को को हुनुहुन्छ, होइन, तपाईँको परिवारको विषयमा।
हामी, मेरो परिवारमा श्रीमती चाहिँ उनी रुसी नागरिक हुन्। दुईटा छोरीहरू छन्। जेठी छोरी 21 वर्षकी छिन्, सानी छोरी 14 वर्षकी। हामी नेपालमा 2025 पर्मानेन्टली बस्न चाहिँ 2005 को फेब्रुअरीमा आएको हौँ, भनेपछि लगभग 21 वर्ष भयो। 21 वर्षदेखि चाहिँ स्थायी रूपमा हामी नेपालमै बसोबास गर्दै आइरहेछौँ। र मेरो श्रीमती पनि, उनी पनि चिकित्सक हुन्। छोरी नेपालमै पढाइ नेपालमै गरिरहेछन्। हजुर।
त्यही त, अब भनेपछि तपाईँ एउटा श्रीमान र पति र पिताको हैसियतले, होइन त?
हजुर।
श्रीमान र पिताको हैसियतले आफ्नो श्रीमती र आफ्नो छोरीहरूलाई नेपालमा लिएर आएर नेपालमै एउटा नेपाललाई पनि एउटा आउटपुट दिइरहनु भएको छ भनौँ न।
हजुर। हजुर।
होइन, तपाईँले पढेका सिपहरू, तपाईँ उसमा रुसमा पढेर आउनुभयो, होइन?
हजुर।
श्रीमती पनि रुसमै पढेको डक्टर।
हजुर।
देश नेपालको लागि तपाईँले योगदान गर्दै हुनुहुन्छ, छोरीहरूलाई पनि यहीँ पढाउनु भएको छ।
हजुर।
भनेपछि यतिको यो लेभलको परिवारहरू त धेरै धेरै छन्।
हजुर।
यही तपाईँकै किसिमको स्टोरी हुने साथीहरू धेरै छन् र त्यही भएर तपाईँहरूको यो संस्थामा तपाईँहरू आबद्ध पनि जोडिएको त्यही नै हो।
हजुर, होइन? यसमा अब हामी नै वैवाहिक जीवनमा बाँधिएको लगभग 24 वर्ष भइसक्यो, 2002 देखि। अब त्योभन्दा अगाडिदेखि नै हामी सँगै पनि थियौँ, तर वैवाहिक जीवनमा हामीले बिहा गरेको 24 वर्ष भयो। अब त्यस्तै यहाँ 40-50 वर्षदेखि वैवाहिक जीवन बाँधिएर आएर बस्नुभएको नि हुनुहुन्छ र नयाँ हाम्रो नवदम्पतिहरू पनि आउने क्रम पनि जारी छ अहिले। हजुर।
जारी छ। भनेपछि अब यो तपाईँको आश्रित परिवार, तपाईँको श्रीमती र तपाईँको छोरीहरू, यो चाहिँ नि एउटा प्रतिनिधि पात्रको हिसाबमा भनौँ न अहिलेलाई, तपाईँको परिवारलाई अहिले प्रतिनिधि मानौँ।
हजुर, हजुर।
र यस्तो किसिमको परिवारलाई नेपालमा कस्तो खाले दुःख झेल्न परेको अवस्था छ, कानुनले कस्तो कस्तो समस्या दिइरहेको छ, व्यवहारमा कस्तो भइरहेको छ, होइन, त्यसको बारेमा थोरै त्यो समस्याको बारेमा जाउँ।
हजुर। अब यो कसरी बुझ्नु पर्यो भने हामी जुन हाम्रो समुदाय छ नेपालमा, यो विदेशीहरूसँग बिहा गरेर यहाँ बस्ने र छोराछोरीहरूको जुन समुदाय छ, त्यो समुदाय चाहिँ अलिकति नेग्लेक्टेड, कानुनी रूपले पनि, सरकारबाट पनि र हरेक सिस्टमबाट चाहिँ नेग्लेक्टेड छ भन्ने जस्तो लाग्छ। अब यसलाई अन्याय गरेकै भनौँ कि अथवा नेग्लेक्टेड भनौँ, अब विभिन्न हिसाबले त्यसलाई बुझ्न सकिन्छ। अब ऐनमा हामीले हेर्ने हो भने 2049 सालको ऐन छ। यो ऐनमा कुनै केही कुराहरूको मेन्सन गरेका छैन। विदेशी भन्ने बित्तिकै त्यहाँ चाहिँ लगभग लगभग पर्यटकहरूलाई मात्रै नै लक्षित गरेको जस्तो देखिन्छ। त्यो एउटा विदेशी भन्ने बित्तिकै परिभाषा मात्रै गरिएको छ कि नेपाली के अरे यो नागरिकता वाहक बाहेकका अरूलाई चाहिँ विदेशी भनिएको छ भनेर एउटा परिभाषा मात्रै गरिएको छ। अब नियमावली छ, नियमावली चाहिँ हाम्रो 2051 सालको नियमावली छ। 2051 सालदेखि यता संशोधन भएको छैन। संशोधन चाहिँ दुई तीनचोटि भयो, तर त्यो चाहिँ यो भिसा शुल्क बढाउनुको लागि मात्रै संशोधन भएको छ। अब त्यो नियमावलीमा के भनेको छ भने तपाईँको नियमावलीको नियम 8 र 9 मा चाहिँ नेपालमा बस्ने विदेशी बुहारी अथवा ज्वाइँहरूले जो गैर पर्यटक भिसा लिएर र वैवाहिक भिसामा बस्छन्, हरेक वर्षको हरेक महिनाको चाहिँ भिसा फी तिरेर बस्नुपर्ने हुन्छ। एकपल्टमा 1 वर्षको लागि दिइन्छ भिसा। त्यस पछाडि हरेक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ। अनि त्यसमा हरेक वर्ष रिन्यू गर्दाखेरि तपाईँले परिवारको सदस्य भनेको नेपाली नागरिक श्रीमान अथवा श्रीमतीको उपस्थिति अनिवार्य हुन्छ र हरेक वर्ष चाहिँ त्यो फर्ममा शनाखत गर्नुपर्ने हुन्छ। यदि परिवारको सदस्य श्रीमान अथवा श्रीमती उपस्थित छैनन् भने वैवाहिक भिसा रिन्यू पनि हुँदैन। यसमा तपाईँको 1 वर्ष बसेको होस् तपाईँ अथवा 10 दिन बसेको होस् अथवा 10 वर्ष, 20 वर्ष बसेको होइन, हरेक वर्ष चाहिँ शनाखत गरेर त्यो हरेक वर्ष चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र म्याक्सिमम भनेको 1 वर्षको भिसा दिइन्छ है। जबकि टुरिस्ट जो आउँछन् उहाँहरूले पाउने भनेको 150 दिन, हामीले हाम्रो श्रीमती, श्रीमान श्रीमतीहरू, विदेशी श्रीमान श्रीमतीहरूले पाउने भनेको 365 दिन है। अब पैसा दुवैजनाले तिर्नु पर्यो बसेको। अब हाम्रो वैवाहिक भिसामा चाहिँ अलिकति कम होला त्यसको शुल्क, तर कस्तो छ भने टुरिस्ट आउँछ, टुरिस्ट आएर एक्लैले गएर चाहिँ उहाँहरूले त्यो रिन्यू गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ नेपाली श्रीमान श्रीमती चाहिँ उपस्थित हुनैपर्छ। फरक भनेको उही 150 दिन र 365 दिन जस्तै मात्रै नै हो। हजुर।
शनाखत गर्न उही जानु पर्यो।
शनाखत गर्न हरेक वर्ष पुग्नै पर्ने हुन्छ।
पुगिदिनु पर्छ। वर्षै पछि अर्को झन्झट।
हजुर।
होइन त, शनाखत कोही कहाँ होला, के होला, होइन त, समस्या भयो रहेछ।
हो। त्यो छ, हजुर।
वर्षै पछि जुन नवीकरण गर्नुपर्छ भिसा, हामीले विशेष त अब तपाईँले ऐन भन्नाले हामीले अध्यागमन ऐनको विषयमा कुरा गरिरहेको थियौँ, होइन?
हजुर।
अध्यागमन ऐन अनुसार तपाईँले आफ्नो आश्रित श्रीमतीलाई लिएर अध्यागमन विभागमा गएर चाहिँ वर्षै पछि भिसा रिन्यू गर्ने बेलामा स्वयं व्यक्ति पनि उपस्थित हुनु पर्यो। स्वयं व्यक्ति भन्नाले नेपाली नागरिक, पति वा श्रीमती भनौँ न।
हजुर, श्रीमान श्रीमती,
श्रीमती उपस्थित हुनु पर्यो। हजुर। भनेपछि त लगभग टुरिस्ट भिजामा बस्नेहरू भन्दा पनि झन् बरु टुरिस्ट भिजालाई यहाँनिर के अरे आउन साथ भिजा पाउने उनीहरूले अन अराइभल।
हजुर।
होइन, जान साथ पैसा तिर्न साथ तुरुन्त रिन्यू पनि हुने।
भयो, हजुर।
हामीहरूको चाहिँ कहाँ छ व्यक्ति, कहाँ छ, स्वयं उपस्थित हुनुपर्ने।
हजुर। हजुर।
होइन, भनेपछि वास्तवमा एकैचोटि त के तपाईँले यस्तै विषयमा कुरा अन्य तपाईँले विभागमा विभिन्न ठाउँमा धेरैचोटि जानुभयो, गृह मन्त्रालयमा पनि धेरैचोटि जानुभएको छ तपाईँ, होइन?
हजुर।
प्रधानमन्त्री कार्यालयमा समेत पनि तपाईँले ज्ञापन पत्र पेश गरिसक्नु भएको छ। भनेपछि कि एकैचोटि जस्तै एकचोटि फर्स्ट टाइमलाई चाहिँ नि बरु शनाखत पनि ठिक छ, तर इच इयर शनाखत नगरिकन अगाडि बढ्न नमिल्ने रहेछ, के रहेछ, के भन्छन् त्यहाँका प्रमुखहरू?
अनि यसो छ, टुरिस्ट आउनुभयो, उहाँलाई एउटा पासपोर्ट भए पुग्यो, अरू डकुमेन्ट केही पनि चाहिएन। उहाँले 150 दिनको पाउनुहुन्छ, पैसा तिर्नुभयो, शनाखत गर्ने व्यक्ति पनि चाहिएन। तपाईँले पैसा तिरेपछि उहाँको 5 मिनटमा काम हुन्छ।
काम भयो।
अब हामी वैवाहिक भिसाको हरेक वर्षको के छ भने ऊ 365 दिन एउटा पाइयो भनेर अलिकति टाइमको कुरा हो। अब त्यसमा कस्तो हुन्छ भने ओरिजिनल डकुमेन्टहरू पनि हरेक वर्ष लानु पर्यो।
ओरिजिनलै
ओरिजिनल लानु पर्यो। उहाँहरूले हरेक वर्ष स्क्यान पनि गर्नुहुन्छ है, उहाँहरूको त्यो डेटा कम्प्युटरमा नि हुन्छ। फेरि त्यही डकुमेन्ट हरेक वर्ष लानु पर्यो, हरेक वर्ष त्यो ओरिजिनल डकुमेन्टहरू देखाउनुपर्छ।
देखाउनै पर्छ।
हजुर, उपस्थिति एउटा भयो, ओरिजिनल हरेक वर्ष त्यो भयो, त्यहाँ गएर टाइम पनि लाग्छ, त्यो छ। र अर्को हाम्रो अब अध्यागमन विभागमा हाम्रो कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूको त गल्ती होइन, हाम्रो सिस्टमको गल्ती हो, नियम कानुनको गल्ती हो, ऐनको र तपाईँको नियमावलीमा स्पष्ट रूपमा चाहिँ ऐन र कानुन नभएको हिसाबले चाहिँ उहाँहरूलाई पनि दुःख भयो, हामीलाई पनि दुःख भयो। र अर्को हाम्रो नेपालमा सिस्टम ब्युरोक्रेसीमा भनौँ अथवा मन्त्रालयहरूमा, विभागहरूमा भनौँ भनेको हरेक वर्ष चाहिँ उहाँहरू कर्मचारी टोटल्ली चेन्ज हुनुहुन्छ सबैजना। यो वर्ष हामीले भेटेको कर्मचारीहरू जसले बुझिसक्नु भएको छ कुराहरू, अर्को वर्ष आउँदाखेरि उहाँहरू हुनुहुन्न। उहाँहरूलाई फेरि बुझ्न पनि टाइम लाग्छ। विभिन्न विभाग मन्त्रालयहरूबाट आउनुभएको हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई पनि बुझ्न टाइम लाग्यो, हामीलाई पनि बुझाउन टाइम लाग्छ। कति कुराहरू नबुझ्दाखेरि कहिलेकाहीँ कन्फ्लिक्टको सिचुएसन पनि क्रिएट हुनसक्छ। त्यो पनि अलिकति दुःख लाग्दो कुरो छ। र यसलाई हामीले, र म फेरि ऐन र नियमावलीमै जान्छु। ऐनको त मैले अघि भनिहालेँ, नियमावलीमा चाहिँ एउटा वार्षिक रिन्यू गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, अब महिने वार्षिक शुल्क तिर्नुपर्ने, मल्टिपल रिएन्ट्रीको 60 डलर भनेर अलग्गै त्यो तिर्नुपर्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ। अर्को चाहिँ के भनेको छ भने तपाईँको त्यही नियमावलीमा नियम 20मा र त्यसको उपनियम 1मा के भनेको छ भने काम गर्न प्रतिबन्ध। त्यहाँ एक्ज्याक्टली भन्नुपर्दा के छ भने पर्यटक वा परिवारको सदस्यले नेपालमा बस्दाखेरि पारिश्रमिक लिई वा नलिई व्यवसाय, पेसा वा काम गर्न प्रतिबन्ध भनिएको छ। त्यसकै उपनियम 2मा के भनेको छ भने जुन उद्देश्यको निमित्त भिसा लिएको हो त्यो बाहेक अन्य कार्य गर्न पाइने छैन भनेको छ। अब यसमा टुरिस्ट भिसा पाउनेले उहाँहरूको उद्देश्य नै घुम्ने हो, घुमेर जानुभयो। बिजनेस भिसा, व्यावसायिक भिसा पाउनेहरूले बिजनेस गर्नुहुन्छ, उद्देश्य नै बिजनेस भयो। अब विद्यार्थी भिसामा आउने उहाँहरूले पढेर जानुहुन्छ, पढ्नुहुन्छ, उहाँहरूको उद्देश्य नै पढ्ने भयो। अब हाम्रो एउटै प्रश्न छ, स्पष्ट के छैन भने म्यारेज भिसाको उद्देश्य चाहिँ के हो त? त्यो स्पष्ट छैन।
हामीलाई नन टुरिस्ट भिसा दिन्छ क्यारे?
नन टुरिस्ट भिसा, म्यारेज भिसा अथवा नन टुरिस्ट भिसा, त्यसमा वैवाहिक भिसा भन्छ। त्यो म्यारेज नन टुरिस्ट भिसामा नै धेरै रिलेसन भिसा छ, क्याटेगोरीहरू धेरै छ। त्यसमा चाहिँ वैवाहिक भिसाको चाहिँ उद्देश्य म्यारेज भिसाको के हो त? त्यो प्रश्नको एन्सर, उत्तर कसैसँग पनि छैन। दिनैपिच्छे बिहा गरेर बस्नुपर्ने उद्देश्य हो कि खाना पकाएर बस्नुपर्ने हो कि?
बस्न मात्र पायो,
यहाँ त कस्तो छ भने तपाईँको एउटा बसेको पैसा शुल्क तिर्नु पर्यो, हरेक वर्ष नवीकरण गर्नु पर्यो, हरेक वर्ष आउने नयाँ उहाँ अध्यागमन विभागमा सबै उहाँहरूलाई बुझाउनु पर्यो, उहाँहरूलाई विश्वास हुनु पर्यो। 20 वर्ष, हामी 20 वर्ष, 21 वर्ष बसे पनि विश्वास हुनु पर्यो कि भनेको यो फेक होइन भन्ने कुरो। उहाँहरूलाई फेरि प्रश्नहरू सोध्ने हरेक वर्ष त्यही नै हो, हामीले हरेक वर्ष एन्सर गर्ने त्यही नै हो। 20 वर्षदेखि एउटै कुराहरू हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। र अर्को त्यसमा काम गर्न प्रतिबन्ध भनेको हामीले नेपालमा बसेर आफ्नो परिवारमा, परिवारको लागि, परिवारलाई एउटा एकजनाको मात्रै पारिश्रमिकले अथवा पारिश्रमिक मात्रै गर्ने व्यवसाय गर्ने मान्छेले नेपालमा परिवार पाल्न गाह्रो हुन्छ। अनि परिवारलाई हेल्प गर्नको लागि भनेको काम गर्न प्रतिबन्ध भनेर भनिएको छ। व्यवसाय, कुनै पनि व्यवसाय, पेसा अथवा कामै गर्न प्रतिबन्ध भनिएको छ, होइन? त्यो चाहिँ अब कतिको मानवीय पक्ष एउटाले पनि कतिको जायज हो त्यो कुराहरू, ह्युमन राइट्सहरूको कुराहरू पनि आउँछ। कामै गर्न नपाइने भनेपछि त्यो कस्तो पनि तिमीहरू किन यहाँ बसिरहेछौ भनेको कि सिधै अब बस्न पाउँदैनौ जाऊ भन्न पनि सकिन्थ्यो होला भनौँ न। बाधा अडचनहरू त्यो छ। तर शब्द कहाँ छ भने पर्यटक र परिवारको सदस्य भनिएको छ। त्यहाँ फेरि त्यो म्यारेज भिसा भनेर नन म्यारेज भिसा अथवा गैर पर्यटक भिसा अथवा अरू भिसा भनेर क्याटेगोरी पनि छुटिएको छैन।
समस्या त चाङ छ, होइन त?
हजुर।
अनि अब तपाईँको जस्तै यो भिसाको एउटा समस्या आयो, अध्यागमन ऐन र अध्यागमन नियमले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम नवीकरणको झन्झट, अब झन्झट, अनि यो हिँडडुल गर्ने बेलामा के छ, त्यहाँ पनि समस्या छ कि?
होइन, यसो छ, अब तपाईँलाई भन्छु, पत्याउन गाह्रो हुन्छ मान्छेलाई, यो समस्याहरू यति पनि हुँदो रहेछ भन्ने मान्छेलाई अहिलेसम्म भनौँ न मेन मान्छे 99%लाई थाहा पनि छैन, उहाँहरूलाई पत्याउन पनि गाह्रो हुन्छ। हामीले नेपालमा हामी आफै डक्टर छौँ, सरकारी अस्पताल बाहेक प्राइभेट अस्पतालहरूमा तपाईँहरू जानुहोस्, टुरिस्ट सरह पैसा तिर्नुपर्छ है। यहाँ कस्तो छ भने श्रीमान नेपाली, श्रीमती विदेशी, बच्चा जन्मिने भयो, एउटा हस्पिटलमा गयो, अब बच्चा जन्मिने हस्पिटलमा गयो, टुरिस्ट सरह पैसा तिर्नुपर्छ भनेर उहाँहरूले सक्नु भएन, अर्को हस्पिटल जानुभयो, त्यहाँ पनि सक्नु भनेर अन्तिममा हुँदै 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 कुनै एउटा हस्पिटलमा चाहिँ अलिकति नेगोसिएसन गरेर डिल गरेर त्यहाँ बच्चा जन्मियो लास्ट मोमेन्टमा। त्यस्तो पनि उदाहरणहरू छन्। हस्पिटलको त्यो एउटा भयो। नेपालभित्र तपाईँको आन्तरिक उडानहरूमा टुरिस्ट सरह पैसा तिर्नुपर्छ डलरमा। म एउटा उदाहरण दिन्छु, कुनै यहाँबाट काठमाडौँबाट विराटनगर अहिले त नेपालीहरूलाई 8000 समथिङ छ, 7000 8000 छ अहिलेको एकतर्फी भाडा।
4,500देखि 5,000 भाडा हुँदाखेरि 100 डलर तिर्नु पर्थ्यो त्यतिखेर। तिरेको मेरै परिवारले छ, मेरो वाइफले तिरेको छ, मेरो श्रीमतीले तिरेकी छिन्। यहाँबाट ब्राक्नरको फ्लाइट इमर्जेन्सी उड्नु पर्यो।
4,000 हुँदा 100 डलर।
हजुर।
भनेपछि लगभग त्यो 3 गुणा पर्न 12-13 हजार त होला।
3 गुणा, हजुर।
त्यो किसिमले त्यो
3 गुणा, त्यो एउटा भयो। अब हिँडुलमा नि समस्या कस्तो छ भने नेपालमा कुनै पनि पर्यटकीय स्थल, त्यो चाहे भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, बौद्धनाथ, हाम्रो पशुपति एरिया वरिपरि अथवा नेपालबाट काठमाडौँबाट बाहिर जाँदाखेरि पनि पर्यटकीय स्थलहरूमा टुरिस्ट सरह नै पैसा तिर्न लगाइन्छ, टिकट काट्नुपर्छ। उही कोही त्यहाँ बस्नुभएको महानुभावहरू अलिकति बुझक हुनुहुन्छ भने उहाँहरूले होइन ल जानुहोस् तपाईँहरू, अब श्रीमान श्रीमती म्यारेज भिसाको सर्टिफिकेट हामीले देखाएपछि, म्यारेज भिसा देखाएपछि, पासपोर्टमा देखाएपछि बुझ्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले अब हुन्छ जानुहोस् भनेर भन्नुहुन्छ। तर होइन भने धेरै ठाउँमा कन्फ्लिक्टको सिचुएसन पनि हुन्छ, तिर्नुपर्ने हुने बाध्यता पनि हुन्छ, टुरिस्ट सरह नै तिर्नुपर्ने हुन्छ।
टुरिस्टकै पैसा पर्यो।
हजुर। भनेको समग्रमा कस्तो छ भने एउटा कन्सेप्ट चाहिँ विदेशी पासपोर्ट नेपाली नागरिकता नदेखाएको खण्डमा चाहिँ विदेशी नै सरह र विदेशी पासपोर्ट सरह र टुरिस्ट सरह नै सबैतिर पैसा तिर्नुपर्ने हुन्छ। हजुर।
अनि यो तपाईँको जस्तै विदेशी नागरिकसँग विवाह भइसके पछाडि अब ती विदेशी नागरिक, अब जस्तै विदेशी महिला छिन् भने यहाँको बुहारी भइन्, पुरुष भए ज्वाइँ भए, होइन त, नेपालको। जस्तै यहाँ नेपालमा रहेको व्यक्ति, मानौँ चाहिँ नि उदाहरण पुरुष छ, उसले चाहिँ नि महिलासँग विवाह गर्यो।
हजुर।
पुरुषको कुनै कारणले मृत्यु भयो।
हजुर।
होइन? त्यस्तो अवस्थामा कानुनी जटिलता कस्तो छ बुहारीको हकमा? किनभने उनले त फेरि अब त्यो लडाइँ छुट्टै लड्न पर्यो।
हजुर।
एउटा कुरा त उनीले नागरिकता पाइसकेका छैन अथवा नागरिकता नलिएको कन्डिसन पनि हुन्छ नि त। नागरिकता लिन त अहिलेको संविधानले तुरन्तै मिल्छ। बट स्टिल नागरिकता नलिकन बसेको अवस्था छ भने फेरि अर्को लडाइँको अवस्था छ त्यहाँनिर। त्यस्तो अवस्था कस्तो छ त्यो विषय, त्यो बारेमा यसो बताइदिनु।
अब यसमा यसो छ, म दुईटा कुराको उदाहरण दिन्छु। एउटा सम्बन्ध विच्छेद र एउटा चाहिँ भनेको सबभन्दा मानवीय पक्ष भनौँ र सबभन्दा सेन्टिमेन्टल, होइन? त्यसमा चाहिँ एउटा सम्बन्ध विच्छेद र अर्को मृत्यु भएको खण्डमा। त्यो दुइटै भनेको नहुने भन्ने 100% प्रुफ र ग्यारेन्टी भनेको कुनै परिवार, हाम्रो विदेशमा मात्रै होइन कि हाम्रो नेपाली परिवार हुनु, कुनै परिवारमा पनि त्यसको 100% प्रुफ भन्ने हुँदैन। त्यो हुन्छ नै, त्यो एउटा नियति पनि हो, प्रक्रिया पनि हो। त्यो भएको अवस्थामा सम्बन्ध विच्छेद भयो, श्रीमान अथवा श्रीमती नेपाली जो भए पनि सम्बन्ध विच्छेद भयो, सम्बन्ध विच्छेद भएको तपाईँलाई 2 महिनाभित्र इमिग्रेसन अफिसले देश छोडेर जाऊ भन्छ।
2 महिनाभित्र?
हजुर। वैवाहिक भिसा त्यो पाइँदैन कि टुरिस्ट भिसा कन्भर्ट गर, टुरिस्ट भिसाले जति दिन्छ त्यो गरेर बस भन्छ। अथवा होइन, श्रीमान अथवा श्रीमतीको आफन्त कसैले चाहिँ गएर शनाखत गरेर होइन केही समयको लागि बस्न भनेर रिलेसन भिसाको लागि गरिदिनु भयो भने रिलेसन भिसा पाइन्छ। बढी पैसा तिर्नु पर्यो, फेरि काम गर्ने प्रतिबन्ध छ, त्यो काम गर्न पनि पाइँदैन, के गरेर बस्ने भन्ने कुरा हुन्छ। तर त्यस पछाडिको तपाईँको कुनै पनि अधिकार छैन। 2 महिनाभित्र जाऊ। मृत्यु भएको खण्डमा पनि तपाईँ 2 महिनाभित्र जाऊ, छोडेर जाऊ। त्यस्तो घटनाहरू धेरै भएको छन्। यहाँ घटनाहरू म एक दुईवटा एक्जाम्पल दिन्छु, त्यो धेरै नै भएको छन्, तर अलिकति बुझ्नलाई सजिलो होस् भनेर। एकजना हाम्रो युरोपियनै हुनुहुन्थ्यो, विदेशी हुनुहुन्थ्यो, उहाँको श्रीमती नेपाली, उहाँ लगभग लगभग 35 देखि 40 वर्ष नेपाल बस्नुभएको थियो। नेपालको लागि उहाँले धेरै कन्ट्रिब्युसनहरू पनि एउटा कुनै एउटा चिजमा एक्सपर्ट हुनुहुन्थ्यो, नेचुरल त्यो नेचरहरू सम्बन्धी उयोहरूमा किताबहरू पनि लेख्नुभएको थियो, भनेको सर्टेन कन्ट्रिब्युसन पनि गर्नुभएको थियो नेपालको लागि। उहाँको श्रीमती नेपालमा 40 वर्ष बस्नुभयो, श्रीमतीको मृत्यु भयो। श्रीमतीको मृत्यु भएपछि 2 महिनाभित्र उहाँलाई आफ्नो देश फर्काइयो। उहाँ गएर 40 वर्ष नेपाल बस्नुभएको छ, त्यहाँ न आफ्नो आमा बाउ छन्, न त्यहाँ काम छ, न पेन्सन छ, न बस्ने घर छ। उहाँ सडकमा आउनुभयो। अर्को उदाहरण म दिन्छु, हाम्रो हालसालैको उदाहरण हो। 8 वर्ष नेपालीसँग बिहा गर्नुभएको 8 वर्ष भएको थियो, 8 वर्ष त यहाँ बस्नुभएको थियो। अनि उहाँहरूले अब बाहिरबाट आफू आउँदाखेरिको सर्टेन पुँजी पनि अब लिएर आउनुभएको थियो यहाँ आएर। श्रीमती विदेशी, युरोपियन हो, श्रीमान नेपाली। 8 वर्ष पछाडि श्रीमानको मृत्यु भयो। मृत्यु भएपछि अब तपाईँको परिवारको सदस्यहरूले कसैले पनि त्यो रिलेसन भिसाको लागि शनाखत गर्न मान्नु भएन। त्यस पछाडि उहाँले आफ्नो भएको श्रीमानको नाममा यहाँ कुनै एउटा संस्थाहरू दर्ता गरिएको थियो, गर्नुहुन्थ्यो। त्यस पछाडि त्यो पनि परिवारले लिनुभयो, उहाँले पाउनु भएन। त्यसरी 2 महिनामा नेपाल छोडेर उहाँले जानुपर्ने भयो। भनेपछि त्यो दुईटा कन्डिसनमा नि हक अधिकार भनेको केही पनि छैन, शून्य बराबर छ। हजुर।
है, मान्छे लामो समय नेपालमा बस्नु, होइन?
हजुर। हजुर।
पछि
अब यो छोराछोरी जन्मिएर छोराछोरी सानो छन् भने पनि तपाईँले सम्बन्ध विच्छेद अथवा मृत्यु भयो भने, सम्बन्ध विच्छेद भयो भने श्रीमान अथवा श्रीमती नेपाली उहाँहरूले चाहिँ गएर शनाखत नगरिन्जेलसम्म उहाँको पनि म्यारेज भिसा हुँदैन भनेको नवीकरण हुँदैन। छोराछोरीको पनि रिलेसन भिसा नवीकरण हुँदैन।
छोराछोरीको पनि भएन?
हुँदैन।
अब त्यो छोराछोरीको हकमा त त्यो नाबालक छोराछोरी भनौँ न एक किसिमले।
हजुर।
नाबालक छोराछोरीको नि रिलेसन समेत चाहिँ नि भिसा समेत नहुनु भने त
भयो। यहाँ त कस्तो हो भने अब जन्मेको छोराछोरी त हाम्रै रगत हो, नेपालीकै रगत हो।
हो।
यो त यो देशकै सन्तान हुन् नि त।
हो।
होइन? भला पछि गएर उनीहरूले एउटा वयस्क भइसकेपछि, एडल्ट भइसकेपछि उनीहरूको अब रोजाइमा यो देश पर्छ पर्दैन, यो देशको नागरिकता पर्छ पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर रगत त हाम्रै हो नि त। त्यो पनि एउटा संवेदनशील एउटा विचार, के अरे, कुराहरू छ। त्यो कुराहरू र कानुनले चाहिँ यो हाम्रो 51 सालको जुन नियमावली छ र ऐनको त म कुरै गरेँ, त्यहाँ केही पनि व्याख्या गरेको छैन। अध्यागमन नियमावली हाम्रो 51 सालदेखि अहिलेसम्म भन्यो कतिवटा संविधान देशमा कति उथलपुथल भयो, राजनीतिकदेखि लिएर कतिवटा संविधान आए, कतिवटा गए, विद्रोह भयो, सबै कुराहरू भयो, धेरै ऐनहरू चेन्ज भए है, संशोधन भए। तर यो चाहिँ एउटा चाहिँ यो नेग्लेक्टेड पार्ट भनौँ न, यो विषयमा चाहिँ कहिले ध्यान नगएको हो कि अथवा ध्यान नपुगेको हो कि अथवा त्यो आवाज नपुगेको हो कि जस्तो पनि लाग्छ। हजुर।
त्यही त। अनि यो त्यही त भर्खर त्यो छोराछोरीको कुरा भयो नि।
हजुर।
छोराछोरीको कुरा भएपछि अब अहिलेको कन्डिसनमा त धेरैभन्दा धेरै युवाहरू विदेश जाने ट्रेन्ड चलिरहेछ, होइन?
हजुर।
हामीले चाहिँ नि ब्रेन लस गरिरहेछौँ।
हजुर।
होइन? ब्रेन ड्रेन छ। अब ती विदेशमा भएका चाहिँ नि एउटा व्यक्तिहरू यहाँ नेपालमा आउँदाखेरि केही न देशले त एउटा गेन गरिरहेछ।
हजुर।
ती छोराछोरीहरू त्यहीँ बसेर पढिरहेछन्। जस्तै मानौँ तपाईँकै एउटा उदाहरण लिउँ।
हजुर।
त्यो भनेपछि यो ब्रेन ड्रेन र ब्रेन गेनलाई पनि यो फ्यामिली राइट्स तपाईँको जुन संस्थाको एङ्गलबाट पनि एउटा थोरै एउटा व्याख्या गर्नु।
अब यसमा त्योभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने, तपाईँले यो अहिले चाहिँ यो ग्लोबलाइजेसनको संसार र अहिले भनेको हरेक परिवारमा यस्तो परिवार नेपालमा छैन कि जसको चाहिँ एकजना न एकजना विदेश नगएको होस् है।
त्यस्तो हुन थालिसक्यो।
अनि विदेश गइसकेपछि प्रायः जाने भनेको, विदेश जाने भनेको युवाहरू नै हुन् है। त्यसमा मेल फिमेल, महिला पुरुष दुवै पर्छन्। अनि कोही पनि भनेको कस्तो छ भने त्यहाँ गएर विवाहित बन्धनमा गाँसिँदैनन् भन्ने कुराहरू छैन, सक्छन्। त्यो हरेक परिवारमा यो समस्या आउन सक्छ है। हरेक परिवारमा चाहिँ छोरा अथवा छोरीले अथवा कसैले बिहा गरेर आयो भने उहाँहरूले झेल्ने समस्याहरू नेपाल बस्न चाहन्छु भनेको खण्डमा चाहिँ यही नै हो है। अब तपाईँले राम्रो प्रश्न उठाउनुभयो। म एउटा डेटा सेयर गर्न चाहन्छु। त्यो चाहिँ यो 2024 को जस्तो लाग्छ, 25, 24-25 को जस्तो लाग्छ। हाम्रो अध्यागमन विभागमै बढी मैले लिएको डेटा हो यो, मैले प्राप्त गरेको भनौँ न। त्यतिखेर नेपालबाट हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली नागरिक बाहिरिने एक वर्षमा कुनै पनि भिसा होस्, भिजिट भिसा होस् कि स्टुडेन्ट भिसा होस् कि अब वर्किङ भिसा होस् कि कुनै पनि भिसामा बाहिरिने सङ्ख्या, हाम्रो नेपाली नागरिकहरूको सङ्ख्या चाहिँ लगभग एक वर्षमा 16 लाख।
24 को डाटा।
हजुर, 24-25 म एक्ज्याक्टली कि 20 म भन्न सक्दिनँ, स्थिति त्यही नै छ अहिले पनि भनौँ, ट्रेन्ड चाहिँ त्यही नै छ।
ट्रेन्ड
हो। अनि त्यही वर्ष भित्रिने नेपाली नागरिक, त्यो कुनै पनि भिसामा होस्, देशभित्र भित्रिने भनेको 12 लाख। अनि यसमा चाहिँ नेपालले लगभग लगभग हरेक वर्ष
भित्रिने बाहिर 12 लाख, बाहिरिने 16 लाख।
16 लाख। नेपालबाट नेपालले करिब लगभग लगभग अब प्लस माइनस होला, त्यसमा 3 देखि 4 लाख चाहिँ नेपाली, हामी नेपालीहरू यो देशले नागरिकहरू चाहिँ गुमाइरहेको छ जस्तो लाग्छ।
प्रत्येक वर्ष 4 लाख युवा गुमाइरहेछ।
हजुर। हजुर। त्यो गुमाउनेहरूमा चाहिँ प्राय पर्नेहरू भनेको युवा जनशक्ति, अनि अघि तपाईँले भनेको जस्तो
त्यो पनि यो त हवाई मार्गको मात्रै कुरा हो।
हजुर।
भारततिर अब ल्यान्ड मार्गबाट
त्यसको अब डेटै अब त्यो राख्न पनि सम्भव छैन। हाम्रो त्यो तपाईँको गएर बोर्डरमा त्यो डेटा राख्ने चलन पनि छैन। त्यो खुल्ला रूपमा आवत जावत गर्ने हिसाबले त्यसको त्यो अलगै भयो त्यो, होइन? इन्डिया थ्रु हुने जानेहरू पनि होलान्, धेरै नै होलान्। अब यसमा जाने भनेको एक त युवाहरू हुन् म्याक्सिमम्, धेरै भनेको पलायन हुने भनेको। अर्को भनेको युवा, पढे लेखेका युवा। अर्को भनेको हरेक देशलाई नेपाली किन चाहिन्छ भन्दाखेरि चाहिने भनेको दक्ष जनशक्ति नै हो। टेक्निकल रूपमा होस् कि नन टेक्निकल रूपमा के अरे दक्ष जनशक्ति होस्, त्यो जाने भनेको। त्यही भएर हामी त्यसलाई चाहिँ उही अब ब्रेन ड्रेनको चाहिँ एउटा संज्ञा दिन्छौँ। त्यो संसार नेपाल मात्रै होइन, इन्डिया संसारभरिको त्यो एउटा ट्रेन्ड हो। त्यसलाई चाहिँ अब यो न नेपालले रोक्न सक्छ, संसारमा कुनै पनि देशले त्यसलाई रोक्न सकेको छैन। त्यो भनेको आफ्नो देशमा अपर्च्युनिटीहरू क्रिएट भयो भने कम हुने हो। अब त्यस्तैमा अर्को भनेको छ ब्रेन गेन भनेको जस्तो यहाँबाट गएको छन् त्यस्तै यहाँ पनि त्यताबाट आउने र फर्केर आउने पनि जनशक्ति छन्, नेपाली नागरिक हुन्, विदेशी नागरिक हुन्, तिनीहरू पनि छन् भन्ने कुरो चाहिँ पोलिसी मेकरहरू र सरकारले एउटा बुझ्नुपर्ने हुन्छ। त्यसलाई उदाहरण हाम्रो फ्यामिली राइट्सकै दिन्छु म। हाम्रो 1400 परिवार छन्, लगभग 1400 परिवार भनेको जो विदेशी नागरिकहरू बिहा गरेर आउनुभएको छ उनीहरू पढे लेखेकै हुनुहुन्छ, उहाँहरूको केही न केही सिप छ है, केही न केही सिप छ, केही न केही यहाँ नेपालमा उहाँहरूले योगदान दिन सक्नुहुन्छ। कोही डक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही तपाईँको शिक्षकहरू होलान्, होइन? उहाँहरूले काम गर्दाखेरि अथवा धेरैले आफ्नो कुनै बिजनेसमा परिवारमा सघाउन योगदान दिन सक्लान्, रोजगारी सृजना गर्न सक्लान्, कर तिर्छन्। अनि यहाँ कमाएको, यहाँ काम गरेको भनेको यो जुन आर्जन गरेको, तलब पाएको अथवा कमाएको भनेको त्यो विदेश लाने होइन, यहीँ परिवारमा यहीँ खर्च गर्ने हो, नेपालभित्रै खर्च गर्ने हो। नेपालभित्रै घुम्न जाँदाखेरि पनि इन्टरनल टुरिज्ममा टेवा पुग्छ त्यसले। हामीले बाहिर जानेलाई रोक्न सक्दैनौँ भने भित्र आउने ब्रेन गेनलाई पनि कदर गर्न नसकेको हो कि जस्तो पनि लाग्छ। यो पोलिसी मेकर उहाँहरूसम्म यो कुराहरू पुगोस् भन्ने चाहन्छु। हजुर।
सही कुरा।
हजुर।
ब्रेन ड्रेनलाई त हामीले रोक्न सकिरहेको छैनौँ।
हजुर।
तर कमसेकम गेन हुने कुरालाई पनि त किन प्रतिबन्ध लगाइहाल्नु कमसेकम, होइन? त्यसलाई पनि एउटा समुचित प्रयोग, राम्रोसित प्रयोग गर्न सक्यो भने त त्यसको लागि फाइदा नै हुन्छ।
हजुर।
अनि डाक्टर साहब, अब तपाईँले यसै विषयमा त अब लामो, तपाईँको मैले अघि भने लामो लडाइँ लड्नु भएको छ, होइन? विगत 21-22 वर्षदेखि।
हजुर।
तपाईँको पीडा र तपाईँको यो सम्पूर्ण समुदायको पीडा तपाईँलाई थाहा छ त्यो विषयमा।
हजुर।
र नेपालको विषयमा अब हामीले अध्यागमन ऐन र अध्यागमन नियमावलीको विषयको पनि कुरा भर्खर उठ्यो।
हजुर।
अब यो बाहेक अन्य सम्बन्धित ऐन पनि होलान्।
हजुर।
अब ती अहिले नागरिकता लगायतको ऐनहरू हामीले तपाईँको संस्थालाई सरकार पनि छैन, नागरिकता चाहियो भनेको पनि छैन।
छैन, छैन।
त्यही कारण त्यो पार्टै अलग हो।
म एकदम क्लियर गर्न चाहन्छु, यो नागरिकता दोहोरो नागरिकताको विषय नै होइन, त्यो हाम्रो माग पनि होइन, विषय पनि होइन, हामीले उठाएको पनि छैनौँ। हजुर।
त्यही त, अब त्यो पनि रहेन, होइन?
हजुर।
भनेपछि केवल अब यहाँ बस्ने आश्रित परिवार सदस्यलाई चाहिँ नि एउटा सुविधाजन्य होस्, त्यही त हो नि, होइन? अरू सरै, अरू नेपालीको परिवार सरै चाहिँ एउटा परिवारको हैसियतले बस्न पाइयोस्, विदेशी ट्रिट नगरियोस् भन्ने नै त हो, होइन? त्यसको लागि सहज वातावरण बनाइदियो भन्ने किसिमको हो। अब यही विषयमा एउटा कम्पेरिटिभ स्टडीको विषयमा, जस्तै यही विषयमा भारतमा कस्तो छ अवस्था? किनभने हामीले त अब किनभने त्यहाँबाट बढी इन्फ्लुएन्स हुन्छ हामीलाई। हाम्रो कानुन बन्ने बेला पनि हामीले हेर्ने भनेको भारतको, बेलायतको, होइन, अस्ट्रेलियाको, यी कम्पेरिटिभ नै गर्ने त्यही नै हो। भनेपछि तपाईँको उसमा अध्ययनबाट भारतमा यसै विषयमा कस्तो खाले देख्नुहुन्छ तपाईँले?
अब यसो छ, हाम्रो नेपाल एउटा डेमोक्रेटिक कन्ट्री हो। हामीले हेर्ने भनेको डेमोक्रेटिक कन्ट्रिजहरूमा चाहिँ नियम यो विषयमा मात्रै नभएर अन्य विषयहरूमा चाहिँ नर्म्सहरू के छ, त्यहाँको नियमहरू के छ। डेमोक्रेटिक कन्ट्रीमा भएपछि यो देशको नियम कानुनहरू अरू डेमोक्रेटिकको समकालीन उयोहरूमा मिल्छ मिल्दैन भन्ने कुराहरू पनि एउटा महत्त्व राख्छ यसले। जस्तो हामी नेपालीहरू बाहिर जाँदा काहीँ कुनै नेपालीलाई केही अन्याय भयो भने हाम्रो गभर्मेन्ट जुन हिसाबले नेपाली एउटा त्यो अन्याय भयो भनेर पछि लाग्छ, अथवा यहाँको हामीलाई त्यो विषयमा अन्याय भएछ भनेर अलिकति पीडा हुन्छ। त्यस्तै यहाँ बस्ने अन्य देशका नागरिकहरूलाई पनि नेपालले कस्तो ट्रिट गरिरहेछ त भन्ने कुराहरू पनि त त्यो देशले पनि त हेरिरहेको त होला, के छ यो देशमा नियम कानुनहरूदेखि लिएर भन्ने कुराहरू, त्यो पनि एउटा हेर्नुपर्ने हुन्छ। हामीले त्यही लिग एउटा डेमोक्रेटिक लिगमा गएपछि सर्टेन कुराहरू चाहिँ हामीले त्यो लेभलमा पुर्याउनु पर्ने हुन्छ।
मूल्य मान्यताहरू कमसेकम पनि। अब इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियामा OCI कार्डको व्यवस्था छ। त्यो भनेको Overseas Citizen of India card। त्यो चाहिँ कसलाई भने जस्तो NRIहरू छन्, नन रेसिडेन्ट इन्डियनहरू, अनि त्यस पछाडि आएर त्यस्तै अर्को भनेको जो विदेशी इन्डियन सिटिजनसँग बिहाहरू गर्नुभएको छ श्रीमान अथवा श्रीमती, अथवा OCI कार्डवालाहरूसँग जो विदेशीहरूले बिहा गर्नुभएको छ, उहाँहरूलाई 20 वर्षमा त्यो OCI card दिइन्छ। अनि त्यो इन्डिफिनेटली दिइन्छ, त्यसको कुनै टाइम फ्रेम छैन। र 50 वर्षको उमेर भएपछि उहाँहरूले फेरि त्यो रिन्यू गर्नुपर्ने हुन्छ एकपल्ट। त्यो बिचमा कुनै रिन्यूहरू गर्नुपर्ने हजुर।
हुँदैन। 50 वर्षमा एकैचोटि।
अनि त्यो कुनै फी तिर्नुपर्ने बसेकोहरू पनि छैन। OCI card भएपछि उहाँहरूले राजनीतिक अधिकार, भोटिङ अधिकार बाहेकको अरू अधिकारहरू उहाँहरूलाई हुन्छ। त्यो सम्पत्ति राख्नेदेखि लिएर अरू सबै कुराहरूको त्यो अधिकार हुन्छ। अब अरू देशको कुरा गर्नुहुन्छ भने हामीलाई थाहा छ, अमेरिकामा ग्रिन कार्डको सिस्टम छ। अस्ट्रेलियाहरू जस्तो देश, युरोपियन देशहरूमा अथवा रसियामै भनौँ, PR, permanent residency, स्थायी बसोबास अनुमति पत्रको कुनै न कुनै रूपमा व्यवस्था गरिया हुन्छ। त्यो चाहिँ त्यही भएर चाहिँ नेपालले पनि भनेको यसमा हामीले हाम्रो अब त्यसलाई कुन सिस्टमले जाँदाखेरि ठिक हुन्छ, आउने अब आएर कति वर्ष बसोबास गरिसकेपछि 2 वर्ष, 3 वर्ष टाइम फ्रेम राखेर नेपालमा बसोबास गरिसकेपछि त्यो सिस्टम लागू गर्ने हो कि अथवा कुनै न कुनै रूपमा एउटा स्थायी बसोबास अनुमति पत्र जस्तो अरू देशहरूमा छ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ, एउटा न्याय चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ। एउटा मानव भएर मानवताको हिसाबले बाँच्नको लागि पनि काम गर्न पाउने अधिकारदेखि लिएर हरेक अधिकारहरू हुन्छन्। अब यसमा हामीले नागरिकता अथवा दोहोरो नागरिकताको कुनै विषय होइन यो, हामीले त्यो उठाएको पनि छैनौँ, हामीले त्यो माग पनि हाम्रो त्यो छैन। हाम्रो मागहरू, हामीले माग भन्दा नि हाम्रो अनुरोध छ, पोलिसी मेकर हाम्रो जोहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध छ कि यो विषयमा हेरिदिनुहोस्, यो विषयमा छलफल गरौँ, यो विषयमा अलिकति ध्यान दिनुहोस् भन्ने कुरा हो। हजुर।
अनि डाक्टर साहब, एउटा अब मागहरूको विषयमा तपाईँको यो मागपत्र पनि छ कि मैले यहाँ एउटा लिएर आएको थिएँ, फ्यामिली राइट्स नेपालको मागपत्र। तपाईँले विभिन्न मन्त्रालयमा विभिन्न सांसदहरूलाई धेरै ठाउँमा बुझाउनु भएको रहेछ, धेरै अगाडिदेखिको। मैले यहाँ केही चाहिँ नि मैले लिएर आएको छु, एउटा यहाँ मसँग छ यो। तपाईँले तत्काल कार्यान्वयन गर्न सकिने मागहरू र दीर्घकालीन मागहरू भनेर पनि तपाईँको यहाँनिर छ।
यसमा यसो छ, यसमा कस्तो छ भने हामीले नियमावलीमा भएको चाहिँ तत्काल कार्यान्वयन गर्न सकिने भनेको मन्त्रिपरिषदको निर्णयले एउटा गर्न सकिने तुरुन्तै राहतको लागि भनौँ न एउटा हो।
नियमावली संशोधन गर्न सकियो।
अब ऐन विधेयक त हामीले अब त्यो पार्लियामेन्टमा जानुपर्छ, पार्लियामेन्टमा छलफल भएर चाहिँ त्यो अलिकति लेन्दी प्रोसेस भयो।
ऐन संशोधनको कुरा दीर्घकालीन
दीर्घकालीन भयो।
अहिले तत्काल मन्त्रिपरिषदले नै गर्न सक्ने कुराहरू एउटा भयो। ठिक छ, म त्यसलाई अहिले पछि यसलाई हामी अन्तिममा जोडौँला।
हजुर, हजुर।
अब डाक्टर साहब, यो जस्तै एउटा छोटोमा चाहिँ नि तपाईँले गरेका सङ्घर्ष विगत 20 वर्षमा तपाईँले आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई रुसमा गएर विवाह गर्नुभयो, आफू तपाईँ डाक्टर त्यहीँ बस्नुभएको भए तपाईँले अझ ठुलो ओहदामा धेरै आफ्नो इज्जत पैसा सबै कमाउने ठाउँमा हुनुहुन्थ्यो तपाईँ, होइन? श्रीमती पनि डाक्टर। तपाईँ चाहिँ देशको लागि भनेर विदेशी श्रीमतीलाई यहाँ लिएर आउनुभयो, यहाँ देशमा राख्न खोजिरहनु भएको छ, छोराछोरी यहीँ पढाइरहनु भएको छ, चाहेको भए विदेशमा नै पढाउन सक्नुहुन्थ्यो। अब यस्तो अवस्थामा तपाईँको एउटा जुन एउटा फिलिङ हुन्छ नि त एउटा, त्यो फिलिङ जुन तपाईँले चाहिँ नि एउटा लामो सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको क्रममा तपाईँले तपाईँहरूको हक अधिकार, तपाईँ भन्नाले यहाँनिर तपाईँको मैले समुदाय बोलिरहेको छु, विदेशीसँग विवाह गर्नेको माग पीडा, त्यसको लागि यो एउटा सुविधाजन्य बनाइदिन पर्यो भनेर कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, को कोसँग भेट्नुभयो, एउटा छोटकरीमा एउटा बताइदिनु न।
छोटकरीमा हामीले अब बाँकी राखेको कोही पनि छ जस्तो लाग्दैन भन्यो। मैले पार्टीगत हिसाबले पनि भयो, अब योभन्दा अगाडिको गभर्मेन्टहरूको हिसाबले पनि भयो, हाम्रो गृहमन्त्रीज्यूहरूसँग पनि भयो, अनि पार्लियामेन्ट मेम्बरहरूसँग म्याक्सिममसँग हामीले यो बारेमा विषय, के अरे, मुद्दा उठाइरहेको हो। हाम्रो मिडिया हाम्रो मित्रहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो विषयमा राष्ट्रिय तपाईँको, के अरे, मिडियाहरू हुनुभयो, त्यस पछाडि विभिन्न हाम्रो च्यानलहरूमा पनि भयो, इन्टरभ्यूहरूमा पनि एकदमै साथ रहेको छ। मिडियाले चाहिँ हामीलाई त्यो अनएक्सपेक्टेडली एकदमै साथ दिनुभएको छ। हाम्रो विभिन्न नेसनल मिडियाहरूमा फ्रन्ट पेजमा पनि उहाँहरूले आर्टिकलहरू छापिदिनु भएको छ, यस्तो कुराहरू छन्। अनि अर्को भनेको हामीले मुद्दा उठाउने भनेको यहाँ भूतपूर्व प्रधानमन्त्रीहरू, त्यतिखेर बालवाला हाम्रो प्रधानमन्त्रीज्यूहरूसँग पनि, विभिन्न पार्टीका नेताहरूज्यूहरूसँग पनि, अनि सरोकारवाला भनेको हाम्रो गृह मन्त्रालयमा भयो, त्यस पछाडि आएर हाम्रो डाइरेक्टर जेनरल, डाइरेक्टर सरहरू इमिग्रेसन अफिसमा अनि त्यो कुराहरू भयो, नेपाल टुरिज्म बोर्डमा भनौँ, होइन। मुद्दा यो सम्बन्धी हामीले लगभग यो 2080 कार्तिकमा हामीले जुन रेजिस्टर गर्यौँ फ्यामिली राइट्स नेपाल, त्योभन्दा अगाडि चाहिँ हामीले इन्डिभिजुअली रूपमा म र मेरो श्रीमती अनि त्यस पछाडि अरू अरू साथीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि मुद्दाहरू उठाइरहनु भएको रहेछ। तर हाम्रो त्यतिखेर चाहिँ यो एउटै प्लेटफर्ममा नआएको कारणले चाहिँ अलिकति सङ्घर्ष इन्डिभिजुअल रूपमा चाहिँ यो सम्भव अलिक नहोला जस्तो लाग्यो। सर्टेन कुराहरू त अब उहाँहरूले बुझेर समझदारीको हिसाबले गरिदिनु पनि भएको थियो, गरिदिनु पनि भएको छ है। त्यो चाहिँ कस्तो भने कार्य सम्पादनको सिलसिलामा चाहिँ अलिकति सहजीकरण गर्ने कुराहरू पनि गरिदिनु भएको छ, होइन। तर त्यो पनि कस्तो भने सिस्टममा छैन, कानुनले त्यसलाई बाँधिएको छैन। त्यो भएपछि जो हाम्रो बस्नुहुन्छ, नियम र कानुनमा नभएपछि जो अध्यागमनमा बस्नुहुन्छ अफिसमा, उहाँहरूलाई पनि निर्णय लिन नि गाह्रो र यो बस्ने उहाँ मान्छेको एउटा नजरमा र त्यो दिनको चाहिँ के गर्ने, दिने कि नदिने भन्ने कुराहरू कार्य सम्पादनदेखि लिएर सहमतिदेखि लिएर यस्ता कुराहरूमा चाहिँ धेरै इन्डिभिजुअल उसमा चाहिँ भर पर्ने भयो यो निर्णय गर्न चाहिँ। अब हामीले चाहिँ यो कस्तो हो भने यो इन्डिभिजुअल उसमा चाहिँ निर्णय गर्नुभन्दा पनि बरु एउटा कानुनी रूपले आओस्, जे भए पनि आओस् भन्ने कुराहरू। अब हाम्रो फेभरमा आउला नआउला आफ्नो कुरा छ, तर कानुनले चाहिँ स्पष्ट पारिदिनु पर्यो भन्ने कुरा हो। अब यो म भन्छु, अघि नै फेरि पनि दोहोऱ्याउँछु, पर्यटक र परिवारको सदस्य भनिएको छ, त्यतिले अड्किएको छ। परिवारको सदस्य, परिवारको सदस्य भन्ने हिसाबले त्यतिले चाहिँ यो सबै प्रतिबन्धहरू एउटा शब्दले खेलेको छ भनौँ न। हजुर, त्यसलाई चाहिँ स्पष्ट होस्।
अब परिवारको सदस्य भन्नाले कस्तो कस्तो परिवारको सदस्य?
हजुर।
यो त डिप्लोमेट भिसा लिएर बसेका पनि छन्, उनीहरूका पनि परिवारको सदस्य छन्।
त्यति मात्रै छ, अरू काम गर्नु प्रतिबन्ध भनेर पर्यटक र परिवारको सदस्य
छन्। बिजनेस भिसा बस्ने पनि छन्, व्यापार व्यवसाय गरेर विदेशीहरू, उनीहरूका पनि परिवारको लाई दिने प्र्याक्टिस छ, उनीहरूका पनि दिने गरेको छ। अब हामी जस्तै व्यक्ति भयौँ जसले हाम्रो पनि परिवारको सदस्य भनेपछि त्यो परिवारको सदस्यको चाहिँ नि डेफिनेसन चाहिँ क्लियर भएन।
भएन, भएन।
होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ विदेशी सरै हामीलाई पनि राखियो।
हजुर।
त्यही कारणले दुःख पाइएको छ। भनेपछि अब तपाईँले यत्रो लामो विभिन्न ठाउँमा जानुभयो, धेरै पटक अब मागहरू राख्नुभयो, धेरै कुरा भए, र तपाईँहरूको माग चाहिँ एकपटक पनि सम्बोधन चाहिँ भएन फेरि।
सम्बोधन भएन। सम्बोधन अब हामीले अब अहिले विश्लेषण गरेर हेर्दाखेरि हाम्रो अलिकति कस्तो हो भने हाम्रो पार्टी अथवा पोलिसी मेकरहरू भनौँ अथवा हाम्रो मन्त्रालयमा भनौँ, त्यस पछाडि आएर हाम्रो देशको हाम्रो माननीय अब नेताज्यूहरू भनौँ, विभिन्न माननीयज्यूहरू, मन्त्रीज्यूहरू, उहाँहरूले यो कुरा हामीले सुनिदिनुहुन्छ, सुन्नुभएको थियो, त्यो अहिले पनि सुन्नुहुन्छ। उहाँहरूलाई यो कुरा एकदम अन्याय भएको छ, हामीले गर्नैपर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि आभास भएको छ है। उहाँहरूले चाहिँ होइन, तपाईँहरूलाई यो कारणले चाहिँ हुँदैन, मैले अहिलेसम्म नेगेटिभ फिडब्याक र नेगेटिभ भ्यू मैले पाएको छैन, होइन। तर कस्तो भने हाम्रो अलिकति यो देशको विडम्बना भनौँ, अब म मात्रै, हाम्रो समुदाय मात्रै होइन कि सम्पूर्ण नेपाली नागरिकहरूले चाहिँ यो फेस गरिरहनु परेको र यसले गर्दाखेरि सबैलाई अप्ठ्यारो भएको भने चाहिँ एउटा पोलिटिकल इन्स्टेबिलिटी।
ओके।
अनि पर्मानेन्ट गभर्मेन्ट।
Government change.
हजुर। अब हाम्रो 5 वर्षमा भनौँ न, अब मैले कम्प्लेन गरेँ होइन, कतिजना हाम्रो गृहमन्त्रीज्यूहरू चेन्ज हुनुभयो है, अनि आउनुभएको अब मन्त्रालयमा नै सचिवज्यूहरू
5 वर्षमा भयो होला, सात आठ चेन्ज भयो होला 5 वर्ष।
अब यो 2 वर्षमा हाम्रो भनौँ न, 2 वर्षमै भनौँ हामीले यो रेजिस्टर गरेपछि अध्यागमन विभागमा पनि, इमिग्रेसनमा पनि डाइरेक्टर जेनरल, डाइरेक्टर सरहरू कतिजना चेन्ज भइसक्नुभयो, होइन। उहाँहरूले एकजनाले कुरो बुझ्नुहुन्छ, अर्को आइदिनुहुन्छ, अर्कोचोटि फेरि बुझाउनु पर्यो, फेरि यो हुन्छ गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि अलिकति त्यो गाह्रो, त्यसले गर्दाखेरि पनि सम्बोधन नभएको कि जस्तो लाग्छ। अब अहिले त हामीसँग एउटा आश चाहिँ के छ भने यत्रो जनादेशबाट आएको दुई तिहाईको, लगभग लगभग दुई तिहाईको छ, होइन?
अब चाहिँ गभर्मेन्ट स्टेबल होला।
अब त्यसमा उहाँहरू यङहरू पनि हुनुहुन्छ, धेरैको धेरै हाम्रो माननीयज्यूहरूको विदेशी परिवारहरू पनि छन् है। अहिले बालवाला मन्त्रीज्यूहरूको पनि हुनुहुन्छ, होइन? यो सम्बोधन उहाँहरू हामीलाई जस्तो अप्ठ्यारो छ, उहाँहरूलाई पनि त्यही अप्ठ्यारो हो, कानुन एउटै हो। दुई तिहाईको सरकार लगभग दुई तिहाईको छ।
अब आशा गरौँ यो सरकारले केही न केही चाहिँ यसको निराकरण र केही न केही चाहिँ हामीलाई राहत दिन्छ भन्ने आश छ। अब यसमा हामी लागेका छौँ। अनुरोध पनि छ पोलिसी मेकरदेखि लिएर हाम्रो पार्लियामेन्ट, सरकार। अब सरकारले अभिभावक भइदिनु पर्यो, पोलिसी मेकर उहाँहरूले अभिभावक भइदिनु पर्यो। अब हामीले यो अनुरोध गर्ने र अधिकार सुनिश्चित गर्नुको लागि भन्ने ठाउँहरू उहाँहरू नै हो। यो अब अलिकति सेन्सिटिभ इस्यु पनि छ, डेलिकेट इस्यु पनि छ, तर मलाई लाग्छ अहिले समुदायमा सम्बोधन नभएको र धेरै नै नेग्लेक्टेड समुदाय चाहिँ हामी पनि पर्छौँ जस्तो लाग्छ।
ऐन त अब व्यवस्थापिकाबाट बन्छ, होइन?
हजुर।
अब नियमावली कार्यपालिकाबाटै बनिरहेको हुन्छ।
हजुर।
कार्यपालिकाबाट बन्छ भनेपछि अब ऐन संशोधन गर्न त अलिक समय लाग्छ।
हजुर।
अब त्यो विषयमा विधेयक बन्नु पर्यो, लानु पर्यो, सदनमा लानु पर्यो, छलफल गर्नु पर्यो, विभिन्न कुराहरू होलान्।
हजुर।
तर अब तत्काल जस्तै अब नियमावलीका कुरा त अब मन्त्रालयबाट संशोधन गर्न मिल्छ।
हजुर। हजुर।
भनेपछि नियमावलीको हकमा चाहिँ कस्ता कस्ता कुराहरू तत्काल केही संशोधन गरेर वा व्यवस्थापन गरिदिएर तत्काल त्यसको एउटा समाधान गर्न, समस्याका समाधान गर्न सकिनेहरू मागहरू अथवा ती कुराहरू चाहिँ के के छन् त?
हजुर। हजुर। अब यसमा म एउटा एक्जाम्पल दिन्छु। हाम्रो जुन आमाको नामबाट नागरिकता पाउने त्यो हाम्रो नागरिकता विधेयक अस्ति संशोधन भयो, त्यसले दुई तिनवटा कुरोले हामीलाई पनि राहत दियो है। म भन्छु, एउटा घटना कस्तो छ भने बाउ विदेशी, आमा नेपाली।
आमा नेपाली।
है, नेपालमै बस्ने, अब बच्चा जन्मियो। बच्चा जन्मेपछि अब बच्चाको डकुमेन्ट त चाहियो है। अब बच्चा भनेको डकुमेन्ट चाहियो। डकुमेन्ट चाहिँदाखेरि पहिला त जन्म दर्ता गर्नु पर्यो। यहाँ कुनै पालिका उयोहरूले जन्म दर्ता गर्न मानेनन्।
मान्दैनन्।
जन्म दर्ता प्रमाणपत्र कसैले दिएन। बाउ विदेशी भएको हुनाले छोरी चाहिँ हस्पिटलमा जन्मिया है।
हस्पिटलमा जन्मिया कि कहाँ जन्मिया?
अनि अब छोरी भनेको जाने जात हो, अब उतै गराऊ, हामीले दिन मिल्दैन भनियो। त्यस पछाडि आएर उताको डकुमेन्टहरू बनाउँदा ओर्दा 1.5-2 महिना कति समय लाग्यो।
उताको भनेका विदेशको?
विदेशको, बाउको नामबाट, अब त्यो विदेशको कुनै निकायहरूबाट, एम्बासीहरूबाट।
उनीहरूको बसोबास चाहिँ नेपालमै?
नेपाली नै, नेपालमै हो, बच्चा नेपालमा जन्मियो है। इमिग्रेसन जानु, इमिग्रेसन गएपछि यो 1.5 महिना चाहिँ बच्चा इलिगल बस्यो भनेर उहाँहरूले फाइन दिनुभयो है। यहाँ त कस्तो अवस्था पनि थियो भने जन्मेको बच्चा पनि is already criminal भनेको चाहिँ कस्तो पनि इलिगल।
बिचरा त्यो बच्चाको के दोष र?
बच्चाको दोष त छैन।
इलिगल, उसलाई इलिगल ठहराइदिइसक्यो।
हजुर। तर कस्तो पनि त्यो नागरिकता विधेयक जुन आएको छ, आमाको नामबाट छोराछोरीले पाउने भन्ने जुन संशोधन भयो, त्यसले त्यस्तो केसहरूलाई चाहिँ राहत दिएको छ। तर त्यो पनि भनेको हरेक पालिकाहरूमा, हरेक वडाहरूमा त्यो पुगिसकेको छैन। अहिले पनि फोन आउँछ, जन्म दर्ता भएन, त्यो दर्ता भएन, उहाँहरूलाई सम्झाउनुपर्छ। कहिलेकाहीँ नगरपालिकाहरूबाट पनि फोन गर्न लाउनुपर्छ। त्यो चाहिँ त्यस्तो राहतहरू पनि भएको छ। अब अघि जुन
पछि त्यो बच्चाको जन्म दर्ता चाहिँ कहाँ, यहीँ नेपालमै भयो कि
अनि पछि त अब त्यो बच्चाको चाहिँ कुनै उयो बाहिरबाट भइसकेपछि बाहिरकै पासपोर्ट भयो, अनि पछि फाइन उहाँहरूले तिरेर।
होइन, जस्तै अनि फाइन तिर्नु भयो, अनि फेरि के त्यो बच्चालाई फेरि विदेश लानु भयो?
होइन, होइन, अब यहीँ बस्नुभयो, तर विदेश गएर भिसा भनेको रिलेसन भिसामा होइन, भनेको अब कुनै उहाँ उताबाट डकुमेन्ट आइसकेपछि त यहाँ भिसा भन्यो, रिलेसन भिसामा बच्चा बस्यो।
नत्र उसमा रोक्छ एयरपोर्टमा। ए, ओके।
होइन?
उताबाट कागज बनाएर यहाँ पठाएपछि भयो।
हजुर। हजुर, हजुर, त्यो एउटा भयो। अब अहिले नियमावलीको कुरा गर्नुहुन्छ, नियमावलीमा चाहिँ हामीले तत्काल गर्न सक्ने, फेरि अब अवस्था कस्तो छ भने नेपालमा तपाईँको यो किन चाहिँ हामीलाई यो विदेशीहरूलाई अब म्यारेज भिसामा जुन टुरिस्ट र प्लेनमा आन्तरिक उडानहरू गर्दाखेरि, हस्पिटलमा गर्दाखेरि त्यो काहीँ लेखेको छैन कि यो खासमा नि यो विदेशीहरूलाई, म म्यारेज भिसा मात्रै भन्दिनँ, विदेशीहरूलाई चाहिँ डलरमा र बढी पैसा लिने भन्ने जुन छ त्यो काहीँ कानुनमा छैन। त्यो एयरलाइन्सहरूले त्यो खासमा भने लिगल होइन त्यो, जहाँसम्म मैले बुझे अनुसारले। अब मैले नबुझेको पनि हुन सक्छु, तर मैले अहिलेसम्म भेट्दाखेरि कुरा गर्दाखेरि अब अहिले एक दुईवटा एयरलाइन्सहरूले त म्यारेज भिसामा बस्ने उहाँहरूलाई त नेपाली सरह त्यो सुविधा दिन सुरु गरिसक्नु भएको छ है, त्यो एउटा भयो। अर्को भनेको हामीले नियमावलीमा अहिले तत्कालै तुरुन्तै चेन्ज गर्न सकिने भनेको वार्षिक जुन हामीले अथवा मासिक जुन फी तिर्छौँ, रिन्यू गर्नुपर्ने, हरेक वर्षमा रिन्यू गर्नु पर्यो, त्यसलाई अलिकति सहजीकरण गरिदिनु पर्यो। र अर्को भनेको काम गर्न प्रतिबन्ध।
भिसा फीलाई पनि घटाउनु पर्यो, अनि के त्यो सनाखत गर्न पनि उ गर्नु,
त्यो सनाखत गर्ने अथवा 2 वर्ष गर्ने, 3 वर्ष, त्यो जे होस् के गर्न सकिन्छ त्यो कानुनी रूपले अब मभन्दा उहाँहरूलाई एक्सपर्टहरू बसेर त्यसमा छलफल गरेर गर्ने विषय हो। त्यसलाई अलिकति सम्बोधन गर्नु पर्यो। अर्को सम्बोधन गर्नुपर्ने भनेको काम गर्न प्रतिबन्ध जुन छ त्यो म्यारेज भिसा भएपछि अटोमेटिकली काम गर्न पाउने भन्ने र व्यवसाय गर्न पाउने भन्ने त्यो एउटा प्रावधान दिनु पर्यो। त्यो नियमावलीमा मन्त्री परिषदको निर्णयले प्रस्ताव लगेर चाहिँ त्यसलाई गर्न सकिन्छ, एउटा त्यो भयो। अर्को भनेको हाम्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र टुरिज्म बोर्डको चाहिँ एउटा समन्वयनमा जति हाम्रो नेपालभित्रका टुरिस्ट स्पटहरू छन् अथवा भक्तपुर दरबार स्क्वायर बौद्ध किन नहोस्, त्यसमा चाहिँ टुरिस्ट सरह होइन कि म्यारेज भिसा भएपछि चाहिँ हामीले त्यसमा सहजीकरण एउटा गर्न सकिन्छ। अर्को भनेको नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय, अब अहिले त्यही नै भनिन्छ होला, सायद चेन्ज त भएको छैन होला, त्यो मन्त्रालयहरूको रिसफल भएर चाहिँ नाम अलिकति मेरो हुनसक्छ। अब त्यसमा नेपाल के अरे टुरिस्ट सरह डलरमा माग्नु भएन, हस्पिटलहरूले पनि सहजीकरण गर्नु पर्यो। निकै हस्पिटलहरूमा गएर धेरै हस्पिटलहरूमा त हाम्रो मेडिकल कलेजहरूमा हस्पिटलहरूमा त उहाँहरूले अहिले नेपाली सरह नै गर्न सुरु गर्नुभएको छ। हामीले पनि धेरै पहल गऱ्यौँ, धेरै गरेर कुराहरू गऱ्यौँ, तर अब धेरै प्राइभेट हस्पिटलहरू पनि अब सधैँ मान्छेको इमर्जेन्सी पर्दाखेरि सरकारी हस्पिटल जाने पहुँच पनि के अरे टाइम पनि हुँदैन, जहाँ नजिक हुन्छ त्यहीँ जानुपर्ने हुन्छ, इमर्जेन्सी पनि पर्छ, अलिकति सर्जरीहरू हुन्छन्, सर्जरी टाइममा तपाईँको टाइम नपर्खिने, कहिले क्यान्सर होला कहिले के होला, तुरुन्तै अपरेसनहरू पनि गर्नुपर्ने हुन्छ। सधैँ सरकारी हस्पिटलमा त्यो लाइन लाग्न भनेको त्यहाँ गएर पालो पर्खिने उ गर्ने त्यो रोगले पनि मिल्दैन कति कुराहरूमा। त्यही भएर हस्पिटलहरूमा त्यो गर्न एउटा तुरुन्तै गर्न सकिने एउटा सरकारको निर्णयले गर्न सकिने कुराहरू हो। अहिले चाहिँ नियमावलीमा चाहिँ त्यो कुराहरू सहजीकरण भयो भने हामीलाई धेरै सहजीकरण हुन्छ। अब सम्बन्ध विच्छेदको कुराहरू, मृत्यु हुँदाखेरिको कुराहरू, अनि देखि लिएर अब यो तपाईँको सम्पत्तिहरूको उत्तराधिकारीहरूको कुराहरू भयो, तालिमहरूको कुराहरू भयो है। यहाँ हामीले विदेशी बुहारी र ज्वाइँहरूलाई अथवा छोराछोरीहरूलाई तालिमहरूबाट नि वञ्चित छन्, विभिन्न तालिमहरूबाट हजुर, सरकारले दिने तालिम, अरू अर्गनाइजेसनले दिने तालिमहरूमा नि वञ्चित छन्, त्यो कुराहरू छ।
नेपालमा लिने तालिम,
त्यसले गर्दाखेरि अहिले तुरुन्तै चाहिँ एउटा गर्न सकिने मन्त्री परिषदबाट नियमावली चेन्ज हुन्छ, एउटा गर्न सकिन्छ। अर्को भनेको अल्टिमेटली हामीले ऐन संशोधन विधेयक लगेर ऐन संशोधन गरेर चाहिँ स्थायी बसोबास अनुमति पत्रको कुनै नाममा होस् त्यो एउटा व्यवस्था गरियोस् भन्ने हो। हजुर।
अनि अर्को कुरा चाहिँ विदेशमा जारी भएका प्रमाणपत्रहरू छन् नि, जस्तै विदेशमा विवाह हुन्छ, विदेशमा सम्बन्ध विच्छेद पनि हुन्छ, विदेशमा जन्मदर्ता पनि भएको हुन्छ, ती प्रमाणपत्रहरूको हकमा नेपालमा ती प्रमाणपत्रको मान्यता कसरी प्रदान
हजुर, गर्ने? अब यसो छ, कस्तो छ भने नेपालमा 3-4 किसिमले गरिन्छ। एउटा भनेको तपाईँको हाम्रो परम्परागत रूपले नेपालमै बिहा गर्ने विदेशी श्रीमान श्रीमती होस् अथवा नेपालीसँग त्यो गर्यो भने हामीले गएर बिहा दर्ता गर्नु पर्यो, त्यो एउटा प्रक्रिया छ है। अर्को प्रक्रिया भनेको गएर कोर्ट म्यारेज गर्ने, कोर्ट म्यारेज गरेर त्यसलाई पञ्जीकरण गरेर चाहिँ ल्याएर आएर तपाईँले फेरि बिहा दर्ता गर्नु पर्यो, बिहा दर्ता प्रमाणपत्र लिनु पर्यो,
उता गरेपछि यहाँ पनि गर्नु पर्यो
है, त्यो नेपालमै भनौँ न, नेपालको त्यो। अर्को भनेको विदेशमा बिहा गराएपछि विदेशको जुन बिहा गरेर आएको प्रमाणपत्र छ त्यसलाई चाहिँ यहाँ कूटनीति नियोग अथवा एम्बासीमा गएर त्यसलाई भेरिफाई गरेर आउनुपर्ने हुन्छ पत्रले गरेर। अनि त्यो आइसकेपछि र यतामा वडामा गएर चाहिँ फेरि नेपालमा दर्ता गर्दा राम्रो, जो यहाँ पर्मानेन्टली बस्नुहुन्छ। फेरि यहाँ हाम्रो कस्तो छ भने तपाईँको विदेशी नेपालीहरूसँग बिहा गर्नेको दुई किसिमको छन् हाम्रो हुनुहुन्छ भनेको नेपालमा एकजना नेपालमा पर्मानेन्टली बस्ने, जस्तो हामी 21 वर्ष नेपालमा पर्मानेन्टली बसिरहेछौँ, धेरै छन् उहाँहरू होइन। बिहा गरेको मेरो 24 वर्ष हो, 21 वर्ष चाहिँ हामी म पढापढी बिहा गरे हो, पढापढी बिहा गरे हो, यहाँ आएर चाहिँ पढापढी छोरी पनि जन्मी, यी भनेको 21 वर्ष भयो। अर्को समुदाय हुनुहुन्छ, उहाँहरू प्राय नेपालमा बस्नुहुन्छ, तर केही समय चाहिँ बाहिर पनि आफ्नो श्रीमान श्रीमतीको देशमा आएर पनि बस्नुहुन्छ, आवजात गरिरहनुहुन्छ। त्यो पनि छ भनौँ न, एउटा ग्रुप त्यो पनि छ, तर म्याक्सिमम धेरै चाहिँ यो छ। अनि अर्को भनेको तपाईँलाई एउटा कुरो त्यो पनि आउन सक्ला भनेको त्यो मलाई गृह मन्त्रालयमा कुरा आउँदाखेरि धेरै प्रश्न पनि उठेको थियो, त्यो पनि एउटा एकदम जायज प्रश्न हो, फेक म्यारेजको है, फेक म्यारेजको कुरा। त्यो अब फेक म्यारेजको 100% त्यसलाई फेक प्रुफ गर्न त संसारमा कुनै पनि देशले सक्दैन, होइन?
सक्दैन,
अब केही न केही पर्सेन्ट त्यो हुन्छ नै। अनि मेरो चाहिँ उहाँहरूलाई अनुरोध के हुन्छ भने हामी 1400 परिवार छौँ हाराहारीमा, 1400 परिवारको A to Z डकुमेन्टहरू उहाँहरूसँग छ, हाम्रो एड्रेसहरू पनि उहाँहरूसँग छ, फोनहरू पनि उहाँहरूसँग छ। सुरक्षा निकायको संयन्त्र यो हाम्रो गुप्तचर विभाग, इन्टेलिजेन्स विभागदेखि लिएर सबै यो के अरे टुरिस्ट पुलिसहरू उहाँहरू इन्टेलिजेन्स सबै उहाँहरूसँग छ। त्यो चाह्यो भने मलाई मेरो विचारमा त्यो एक महिनामा 1400 परिवारको उहाँहरूले एक एक केलाउन सक्नुहुन्छ।
सकिन्छ, सकिन्छ।
मेरो त्यो लाखौँको कुरा होइन, यो जम्मा 1400 परिवार अनि कस्तो हो भने म चाहिँ भन्छु उहाँहरूलाई, गाडी एक्सिडेन्ट भयो बाटोमा, त्यो गाडी एक्सिडेन्ट भएर सबै गाडीलाई चाहिँ बन्दै गरिदिने त चल्न कि त्यो रेगुलेसन ल्याउने, सिस्टम बसाउने, स्पिड ब्रेकर राख्ने कि तपाईँलाई अब जेब्रा क्रसिङ राख्ने कि स्ट्रिट लाइट राख्ने कि स्पिड लिमिट राख्ने कि मावसै चेक गर्ने कि त्यो रेगुलेसन गर्ने, त्यसलाई मिनिमाइज गर्ने, 100%
सकिन्छ। प्रोहिबिट गर्ने होइन,
100% एक्सिडेन्ट प्रुफ त गर्न सकिँदैन हैन, दुर्घटना त 100% गर्न सकिँदैन नि, तर घटाउन सकिन्छ।
घटाउन सकिन्छ।
त्यसलाई कसरी हुन्छ मिनिमाइज, मिनिमम भन्दा मिनिमम ल्याउन सकिन्छ, हजुर।
नियमन गर्न पर्यो।
अनि त्यो कस्तो भने सर्टेन मान्छेको बदमासीले गर्दा हामी सबैले त्यसको पनिसमेन्ट सजायको भागदार चाहिँ नहौँ, हामीले न्याय चाहिँ पाउनु पर्यो भन्ने कुराहरू। हजुर,
त्यही त है, एउटाले गल्ती गर्यो भने सबैलाई त्यही नजरबाटै हेरिने एङ्गल छ।
हजुर हजुर
अब हामीले तत्काल गर्न सकिने कुराहरू जुन नियमले संशोधन गरेर गर्न सकिने कुराहरूको विषयमा गऱ्यौँ। अब दीर्घकालीन रूपमा समाधान यसको, अब यो दीर्घकालीन समाधान पनि चाहियो होइन।
चाहियो
अब कस्ता कुराहरू ऐनमा नै व्यवस्था गरेर होइन, अथवा थप गरेर अथवा संशोधन के के गर्नुपर्ने गरेर यसको चाहिँ दीर्घकालीन एउटा समाधान गर्न सकिन्छ।
हजुर हजुर, अहिलेको ऐनले तपाईँले 2049 सालको ऐन र त्यसपछि संशोधनको अहिले ऐन हेर्नुहुन्छ भने मसँग यहीँ छ, त्यसमा यो कुनै सम्बोधन के पनि गरेको छैन अहिले।
छैन छैन।
त्यहाँ के भनिएको छ भने नेपाली नागरिकता वाहक बाहेक अरू सबैलाई विदेशी भनिएको छ र मेन चाहिँ त्यहाँ कार्यक्षेत्र क्षेत्राधिकार छुट्याइएको छ, दण्डको कुराहरू आइएको छ त्यसरी भनेको। र मेन फोकस त्यहाँ भनेको टुरिस्ट भिसा जो पाउने नागरिकहरू हुन्छ, विदेशी नागरिक, उहाँहरूलाई मेन फोकस छ त्यहाँ। त्यो अरू अरू कुनै काहीँ त्यो सम्बोधन भनेको के पनि छैन। नियमावलीमा सम्बोधन, नियमावलीमा सम्बोधन पनि अहिले मैले भने नि अस्पष्ट छ, शब्द एउटा छ भनेको परिवारको सदस्य त्यति छ। र त्यो नियम 8 र 9 मा हेर्नुहुन्छ नि, त्यसको उपनियमहरूमा हेर्नुहुन्छ भने 1 वर्षसम्म म्याक्सिमम दिन मिल्ने, दिँदाखेरि परिवारको सदस्य उपस्थित हुनुपर्ने र निःशुल्क तिर्नुपर्ने त्यति छ।
भन्ने छ,
त्यो बाहेक भनेको काहीँ के पनि छैन। र विदेशीहरूलाई अर्को कस्तो भने हाम्रो श्रम ऐन 2074 सालको जुन छ त्यहीको एङ्गलबाटै हेर्ने गरिन्छ। काम गर्न प्रतिबन्ध भन्दाखेरि विदेशी भनेपछि 2074 सालको त्यो विदेशीलाई श्रम के अरे स्वीकृति दिने त्यो जुन छ त्यही क्याटेगोरीमा हामीलाई हालिदिएको छ।
श्रम स्वीकृति लिन पर्यो अनि मात्र काम गर्न पाइयो।
हजुर,
होइन त? त्यो पनि जटिल छ फेरि श्रम स्वीकृतिको कुरा, सबैमा श्रम स्वीकृति पाइँदैन फेरि।
हजुर,
त्यो त यो अध्यागमन ऐन 2049 नै कुरो छ, जम्मा 19वटा दफा छ यसमा होइन।
हजुर,
अब 49 सालमा बनेको ऐन अब तपाईँको अहिलेसम्म आउने बेला 4 चोटि संशोधन भएको छ।
चारचोटिमा त्यो पनि कस्तो संशोधन छ भने मैले संशोधन के के भएको छ भने पाइने त्यो माइनर संशोधनहरू हुन्छ नि, शब्दहरू मात्रै होला, खासै त्यस्तो
ठुलो संशोधन देखिएन के। मैले त्यही यहाँ हेर्दै थिएँ मैले।
नियमावलीमा के भनेको छ भने 66 साल 72 सालमा संशोधन भनिएको छ, त्यो लेखेको छ, तर त्यो कहीँ पनि छैन। संशोधन कहाँ छ भने तपाईँको भिसा फी छ नि, भिसा फी बढेको मात्रै संशोधन मैले देखेको छु। हजुर, त्यति मात्रै मैले संशोधन देखेको छु। हजुर,
अब यसलाई चाहिँ नि कस्ता कस्ता कुराहरू चाहिँ नि व्यवस्थाहरू थप्न पर्ला यो ऐनमा, किनभने अब व्यवस्था नै त ऐनमा आउने भयो होइन। अब ऐनमा आएको कुरालाई चाहिँ अलिकति उचित कार्यान्वयन गर्नको लागि नियममा मिलाउने कुरा हो होइन, अधिकार पाउने व्यक्तिले। अब भनेपछि यो ऐनमा कस्ता कस्ता कुरा राख्दा उचित होला?
होइन, ऐनमा त दुई तिनवटा कुरो त सम्बोधन गर्नै पर्छ है। एउटा स्थायी बसोबास अनुमति पत्रको, स्थायी बसोबास स्थायी बसोबास अनुमति पत्र, त्यसलाई तपाईँलाई अब पिआर भने कुन, अब इन्डियामा ओसिआई कार्ड भन्छन्, कहीँ पिआर भन्छन्, कहीँ के भन्छन् होइन।
स्थायी बसोबास ग्रिन कार्ड भन्छन्, नेपालमा कुन शब्द राख्ने आफ्नो ठाउँमा
हो। त्यो भनेको हामीलाई चाहिँ यो एलियनहरू जस्तो अब यो कस्तो हो भने यिनीहरू चाहिँ हामीभन्दा अलग हुन्, यिनीहरू कहिले हामी यस्तो हुन सक्दैन भन्ने त्यो अर्को दृष्टिले हेर्नु भएन, हाम्रो परिवार हुन् है। अब तपाईँको 24 वर्षसँगै बसिसक्यो, छोराछोरी ठुल्ठुला भइसके, अब केही वर्षपछि नाति नातिना हुन थाल्छन्। नाति नातिको पनि स्ट्याटस के हो भन्ने कुरा हो, यही देशका छोराछोरी हुन्, नाति नातिना हुन्, होइन, रगत त हाम्रै छ, त्यो एउटा बुझ्नु पर्यो। अर्को भनेको हाम्रो जुन मृत्यु पश्चात, सम्बन्ध विच्छेद पश्चातको अनि आएर तपाईँको अस्थायी बसोबास अनुमति पत्र भएपछि त्यो कार्य सम्पादनहरूको पनि त्यसले सम्बोधन गरिहाल्छ, अथवा यो नियमावलीबाटै त्यो सम्बोधन भयो भने झन् राम्रो, चाँडै नै हुन्छ। त्यो सम्बोधन गर्ने भनेको मन्त्री परिषदको निर्णयले हो। अब स्थायी बसोबास अनुमति पत्रमा चाहिँ दुई तिनवटा कुरो सम्बोधन गर्न जरुरी छ। एउटा सम्बन्ध विच्छेदको कुराहरू, एउटा मृत्यु पश्चातको कुराहरू, अर्को भनेको प्रपर्टी इनहेरिटेन्सको कुराहरू, होइन, अनि अब व्यापार व्यवसायहरूको कुराहरू। अब त्यो भनेको फेरि यहाँ कमाएर बाहिर लाने भन्ने कुरो होइन। जस्तो हाम्रो छ नियम कानुन एउटै हो, यहीँ हो, यहीँकै हो, होइन। अब यो बिजनेस भिसा अथवा त्यो व्यवसाय गर्न आउनेले त ल सर्टेन कमाएको नाफाको चाहिँ राष्ट्र ब्याङ्कले ल बाहिर लान दिन्छ भन्ने कुरा हो। त्यो त हाम्रो त त्यो लागु हुँदैन। यो जस्तो हामीलाई अहिले नेपाली नागरिकलाई नियम कानुन हो, लान पाइँदैन भन्ने, उयो गर्न पाइँदैन भन्ने, त्यही नै हो राष्ट्र ब्याङ्कको स्वीकृति बाहेक। भनेको यही देशमा खर्च हुने हो, यही देशमा ट्याक्स तिर्ने हो, यही देशमा तपाईँलाई सृजना गर्ने हो, तपाईँको त्यही हो।
काम गर्न पर्ने रोक छ भनेपछि त अब सम्पत्ति आर्जन गर्न झन् रोक भइहाल्यो।
रोक भइहाल्यो, हजुर।
सम्पत्ति आर्जन जोड्न उ गर्न केही छैन, नामसारी गर्न नि पाइएन।
हजुर।
होइन?
अनि एउटा नियम चाहिँ भग नियम कस्तो छ भने, तपाईँलाई त्यो अस्पष्ट नियम कस्तो छ भने, सपोज श्रीमान श्रीमती विदेशी भए, नेपालमा बसेको छ, नेपालमा दर्ता भएको छ, नेपालमा म्यारेज भिसामा छन्, मृत्यु पश्चात चाहिँ त्यो सम्पत्ति जुन सम्पत्ति भागमा आउँछ, होइन, श्रीमान श्रीमती त्यो पश्चात अथवा बाबुआमा मरेपछि त्यो जुन सम्पत्ति भागमा आउँछ, त्यो सम्पत्ति आफूले डाइरेक्ट बेच्न नि पाइँदैन, त्यो सम्पत्ति आफ्नो नाममा राख्न पाइँदैन। तर के चाहिँ पाइन्छ भने त्यो पनि मैले बुझ्न खोजेँ, तर मैले अहिलेसम्म आफूलाई चित्त बुझ्दो उत्तर पाएको छैन। धेरैले के भन्नुहुन्छ भने हाम्रो कानुनविद उहाँहरूले पनि तपाईँले त्यो पहिला सम्पत्ति अर्काको कसैको नाममा गरिदिनु पर्यो, लानु पर्यो, अनि उसले बेचेर चाहिँ त्यो पैसा तपाईँहरूलाई दिन्छन्, अनि त्यो पैसा चाहिँ तपाईँहरूले लान पाउनुहुन्छ यदि जाने हो भने।
कुनै तरिकाले लानु पर्यो फेरि। त्यो पनि डाइरेक्ट त कहाँ लानु मिल्यो र कुनै तरिकाले?
होइन, कुनै तरिकाले होइन, त्यो चाहिँ कस्तो रहेछ भने राष्ट्र ब्याङ्कले दिने।
ए,
अनि मृत्यु पश्चात अथवा सम्बन्ध विच्छेद भयो
अरू व्यक्तिको नामबाट बिक्री भएको सम्पत्ति अनि कसरी लान मिल्यो?
त्यो पनि त्यो मैले त्यो बुझ्न नसकेको कुरो हो। उहाँहरूले भन्नुहुन्छ पाउँछ, किन पाउँदैन, त्यो नियम त्यो छ भने मैले बुझ्न खोजेँ। अब कुनै दिन अब राष्ट्र ब्याङ्कमै गएर बुझौँला त्यो कुरो के रहेछ भन्ने कुरा।
होइन, सम्पत्ति चाहिँ नि आफ्नो नाममा ट्रान्सफर गर्न नपाएपछि सम्पत्ति अब जग्गा जमिन चल, के अरे अचल सम्पत्ति भयो, नगद पनि त चल सम्पत्ति भयो।
अब त्यो कसरी हुन्छ भन्ने कुरो।
चल अचल जे पनि सम्पत्ति त सम्पत्ति हो नि त।
सम्पत्ति हो।
अनि कसरी चाहिँ त्यो चाहिँ
थाहा छैन, त्यो चाहिँ बुझ्नै पर्ने छ। मैले बुझ्ने कोसिस गरेँ। अब राष्ट्र ब्याङ्क गएर चाहिँ त्यसको के रहेछ त, त्यो चाहिँ एकपल्ट बुझ्नु हजुर, हजुर।
पर्ने। त्यो पनि बुझ्नै पर्ने छ। अब त्यो विषयमा पनि अब उता सदनमा अथवा आवाज उठाउने बेला अथवा गृह मन्त्रालय, मन्त्रालय, प्रधानमन्त्रीको मन्त्रिपरिषद कार्यालय कहाँ कहाँ, तपाईँ त अगाडि बढिरहनु भएको छ त्यो विषयमा, होइन? त्यो विषयमा पनि अगाडि बढाउनु पर्यो विषयहरू।
हजुर।
अब यो तपाईँकै मैले दीर्घकालीन मागहरू हेर्दै थिएँ क्या तपाईँसँग गफ गर्दै गर्दा यता। तपाईँको अब यो दीर्घकालीन मागमा चाहिँ स्थानीय आवासीय अनुमति विदेशी श्रीमान श्रीमतीले सन्तानले स्थायी आवासीय अनुमति पाउने अधिकार माग गर्नुभएको छ एउटा।
हजुर।
दोस्रो चाहिँ नि स्वामित्व लिन विदेशी श्रीमान श्रीमती सन्तानले जग्गा, घर र व्यवसाय किन्न स्वामित्व लिने र बिक्री गर्ने अधिकार पनि दिन पर्यो भन्ने किसिमको अर्को माग रहेछ।
हजुर।
तेस्रो चाहिँ नि उत्तराधिकारी अथवा उत्तराधिकार प्राप्त गर्न नेपाली श्रीमान श्रीमतीको वा बाबुआमाको जग्गा, घर, अन्य अचल सम्पत्ति तथा व्यवसायको अधिकारमा उत्तराधिकार प्राप्त गर्ने अधिकार, होइन?
त्यो छोराछोरी।
त्यो छोराछोरीको लागि त्यो पनि चाहियो भने त्यो कुरा जुन अहिले छैन।
हजुर।
होइन, भनेपछि ल कति कुराहरू असर छ नि वास्तवमा।
हजुर।
अब बाउले चाहिँ नि बीसौँ वर्ष लाएर एउटा व्यवसाय गर्छ, त्यो व्यवसायको सेयर ट्रान्सफर गरेर पाउने पनि छोराछोरीको अधिकार छ।
हजुर, हजुर।
होइन? अथवा त्यसमा चाहिँ नि बाउले लामो समय
त्यसमा यसो छ, त्यो छोराछोरीले नेपाली नागरिकता लिएको छ भने पाउने भयो।
नेपाली नागरिकता लियो भने चाहिँ पायो।
पायो। तर अहिले यसो छ, छोराछोरी यो फेरि मैले अघि भनेँ नि, यो नियमहरू संशोधन भएर गइरहेछन्, नयाँ नयाँ प्रस्तावहरू आइरहेछन्, त्यसले सहजीकरण पनि गरिरहेछ। त्यस्तो बाबुआमाको छोराछोरीहरूको हकमा चाहिँ के छ भने 16 वर्ष पुगिसकेपछि चाहिँ एनआरएन सिटिजनसिपको लागि एप्लाई गर्न पाउँछन्, हकदार हुन्छन्। एनआरएन सिटिजनसिप लिइसकेपछि चाहिँ अहिले सरकारको, हुन त अहिले लागू त भइसकेको छैन, त्यो लागू हुने फेजमा होला, त्यसको पनि विभिन्न बाधा अडचनहरू विभिन्न लेभलबाट चाहिँ त्यसलाई उ गर्दै, के अरे, जानु पर्ला, होइन?
अब त्यसमा कस्तो छ भने 16 वर्ष पुगिसकेपछि चाहिँ एनआरएन विदेशी नै नागरिकता लिएको छ भने पनि एनआरएन सिटिजनसिपको हकदार हुन्छन्, एनआरएन सिटिजनसिप पाउँछन्। एनआरएन सिटिजनसिप पाइन्छ, हजुर।
एनआरएन सिटिजनसिप पाइने रहेछ? तर आखिर त रेसिडेन्ट त यहीँ हो नि त, फेरि रेसिडेन्ट त नेपालकै भयो, बसोबास त उसको।
होइन,
एनआरएन यसमा थोरै तपाईँहरूमा थोरै फरक छ नि।
यसो छ, बाउ अथवा आमा नेपाली, नेपाली सिटिजन।
नेपाली सिटिजन।
होइन, उनीहरूबाट जन्मेको सन्तानहरू नेपालमा बसे पनि बाहिर बसे पनि उहाँहरूसँग विदेशी नागरिकता छ।
सन्तान
16 वर्ष पुगेपछि उहाँहरू एनआरएन सिटिजनसिपको लागि हकदार हुनुहुन्छ।
हकदार हुनुहुन्छ, ओके।
अनि एनआरएन सिटिजनसिप जुन लिएको व्यक्तिहरू अब हाम्रो मात्रै भएन, त्यो त अब संसारभरि छन्, त्यो फेरि अलग्गै बेग्लै पाटो भयो।
बेग्लै पाटो।
उहाँहरूले जुन हक अधिकार त्यो एनआरएन सिटिजनसिप वालाले पाउने हो त्यो पाउँछन्।
पाउँछ।
अब त्यसमा मेरो विचारमा राजनीतिक भोटिङ अधिकार यिनीहरू बाहेकको अरू तपाईँको यो अधिकारहरू चाहिँ पाउँछन्। त्यो चाहिँ एउटा फुक्का भएको छ अहिले, हजुर, छोराछोरीहरूको हकमा।
त्यही त, मैले त्यही अघि त्यो दीर्घकालीन मागकै विषयमा कुरा गर्दै थिएँ। अर्को चाहिँ तपाईँको घ नम्बरमा चाहिँ नि नेपाली बाबुआमाको वा श्रीमान श्रीमतीको मृत्यु भएमा वा सम्बन्ध विच्छेदमा वैवाहिक सम्बन्ध टुङ्गिएमा पनि आवासीय अनुमति लिने वा नवीकरण गर्न सकिने अधिकार पनि दिन पर्यो भन्ने किसिमको पनि तपाईँहरूको अर्को माग रहेछ। अर्को तालिमको विषय त अब त्यो तालिम दिनु भन्ने विषय हो, त्यो उसमा हामीले अघि छलफल गरिसक्यो। भनेपछि यी विभिन्न कुराहरू तपाईँहरूका माग रहेका छन्, होइन त?
हजुर।
फ्यामिली राइट्स नेपालको।
हजुर।
यो चाहिँ नेपाल सरकारलाई तपाईँले विभिन्न तर्फबाट चाहिँ नि अब ज्ञापन पत्र बुझाउँदै आइरहनु भएको छ।
हजुर, हजुर।
अब लाग्छ हामीले यो मागको विषयमा पनि छलफल गऱ्यौँ डाक्टर साहब, धेरै कुराहरू छलफल गरियो। हामी अन्तिम अन्तिम जस्तै पनि आइसके जस्तो लाग्छ मलाई।
हजुर।
कि यसमा छुट भएका केही कुरा छन् भने तपाईँले राखिदिनुहोस् न।
होइन, अब समग्रमा चाहिँ कस्तो हो भने हामीलाई एउटा अनुरोध के छ भने पोलिसी मेकर अथवा हाम्रो जो सुन्दै हुनुहुन्छ श्रोता, उहाँहरूलाई हामीलाई यी पनि हाम्रो आफ्नै हुन्, यो समुदाय पनि आफ्नो हो। यो समुदाय भनेको नेपालमा त्यत्रो सबै बाहिरको सबै छोडेर आएर बस्छु भनेपछि माया गरेर, नेपाललाई माया गरेर, हाम्रो परिवारलाई माया गरेर जे जे जस्तो दुःख सुख छ त्यो सबै चाहिँ सँगै नै झेल्छौँ, सँगै नै अगाडि बढ्छौँ भनेर आएको समुदाय हो। अब त्यसमा हामी नै त्यहाँ बस्दाखेरि पनि अब मोर अर लेस अपर्च्युनिटीहरू होला, कोही कसैले कसैको बढी होला, कसैको कम होला, त अब राइट्सहरूको कुराहरूमा नि त्यही हो। त्यही भएर चाहिँ यहाँ हामीलाई चाहिँ यो के अरे यो अथवा एलायन्स भन्छ नि, यो चाहिँ अर्को ग्रहको जस्तो गरेर, एलियन, अर्को ग्रहको जस्तो गरेर नहेरिदिनु होला। त्यही नै अनुरोध छ हाम्रो तर्फबाट। अनि अब केही न केही त हुन्छ नै भन्ने आश छ हाम्रो अहिले सरकारबाट पनि, पोलिसी मेकरहरूबाट पनि, हजुर सबैजनाबाट। अब यसमा हाम्रो कानुनविदहरूको उहाँहरूको पनि सहयोग, मिडियाहरूको पनि सहयोग ठुलो छ। उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर।
ठिक छ, हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रोता तथा दर्शक साथीहरू, अब यही विषयमा केन्द्रित रहेर कुनै एउटा सर्टेन क्वेसनको अथवा तपाईँहरूको जिज्ञासा छ भने तपाईँहरूले कृपया तपाईँले कमेन्ट सेक्सनमा त्यो राख्न सक्नुहुनेछ र त्यसको लागि हामी अलग्गै, होइन डाक्टर साहब, एउटा अलग्गै भिडियो बनाएर त्यसको चाहिँ तपाईँहरूको त्यो समस्या अथवा क्वेसनको अथवा जिज्ञासाको हामी तपाईँहरूलाई चाहिँ एउटा भिडियो उपलब्ध गराउनेछौँ।
हजुर।
सम्पूर्ण साथीहरू जसले यहाँ हामीलाई हेरिरहनु भएको छ, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, कृपया कमेन्ट सेक्सनमा आफ्नो ठेगाना, ठाउँ उल्लेख गरिदिनु होला र तपाईँहरूको जिज्ञासा छन् भने पनि त्यसलाई कमेन्ट सेक्सनमा राखिदिनु होला। हामीहरूको आजको भिडियोको लागि मन परेमा तपाईँहरूले यस भिडियोलाई कमेन्ट गरिदिन, लाइक गरिदिन र चाहिँ नि सेयर गर्नको लागि कन्जुस्याइ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस विक्रम थापा सोको एपिसोड 3बाट डाक्टर साहब सँगसँगै म होस्ट विक्रम थापा बिदा चाहन्छु। हस्, धन्यवाद।